नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमालेको 11औं महाधिवेशनमै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। एमालेको 11औं महाधिवेशन र काङ्ग्रेसको 15औं महाधिवेशनको अहिले बजारमा चर्चा छ। काङ्ग्रेसको 15औं महाधिवेशन हुन्छ हुँदैन थाहा छैन, तर एमालेको 11औं महाधिवेशन लगभग निश्चित प्राय छ। अबको केही दिनपछि एमालेको महाधिवेशन उद्घाटन भएर पुसको पहिलो हप्तासम्म एमाले नयाँ नेतृत्व अथवा नयाँ 11औं महाधिवेशनको म्यान्डेटसहित अगाडि आउने लगभग निश्चित छ। तर त्यो बीचमा नेकपा एमालेभित्र ठुलै माथाभाची चलेको छ। केपी ओलीले काउन्टर दिनका लागि ईश्वर पोखरेलको समूह टिम नै बनाएर मैदानमा उत्रिएको समाचारहरू सार्वजनिक भएका छन्। तर त्यस बीचमा केपी ओलीका अभिव्यक्ति, ईश्वर पोखरेलका अभिव्यक्ति अथवा एमालेको इतर र संस्थापन पक्षको अभिव्यक्ति सुन्ने हो भने स्थिति डरलाग्दो नै देखिन्छ। र अर्कोतर्फ प्रचण्ड र माधवहरू नेकपाको ढोक्सो थापेर पनि बसेका छन्। यता असन्तुष्ट भएकाहरूलाई उता जानका लागि सहज छ। पुसको पहिलो हप्ता, महाधिवेशन सकिएको पहिलो हप्तामा एमाले सिङ्गो रहला। अहिले एमाले भनेर बसेकाहरू केपी ओलीसँग हारेपछि एमालेमै सम्मानजनक ढङ्गले रहलान् अथवा माधव र भीमरावल जस्तो भएर प्रचण्ड र माधवको ढोक्सामा जालान्, अथवा केपी ओली ईश्वर पोखरेलसँग पराजित भए भने एमालेमै नेता भएर रहलान् कि अरू उपद्रव गर्लान् भनेर बाहिर मान्छेहरूले लक काटिरहेका छन्। वास्तवमा के हो एमाले भित्रको स्थिति? आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका केन्द्रीय सदस्य, युवा नेता जो विघटित प्रतिनिधि सभाका पूर्व सांसद समेत हुनुहुन्छ सूर्य ढकाल, उहाँसँग म चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा एमालेका केन्द्रीय सदस्य एवं पूर्व सांसद, विघटित प्रतिनिधि सभाका सांसद सूर्य ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद छ। धन्यवाद छ।
निकै लामो समयपछि यहाँसँग भेटघाट भयो। एकपटक अन्तर्वार्ता ल्याएको, त्यसपछि ठुलो ग्यापपछि अन्तर्संवाद गर्ने यो अवसर जुट्यो।
हजुर हजुर
महाधिवेशनकै कामले व्यस्ततामा हुनुहुन्थ्यो होला, त्यसका बावजुद पनि समय दिएर यहाँसम्म आइदिनु भयो, यहाँप्रति आभारी छु। तपाईँहरूले नेकपा एमालेलाई जुन ढङ्गले अगाडि बढाइराख्नु भएको छ, अब 11औं महाधिवेशन सकिसकेपछि पुसको पहिलो हप्तासम्म अहिले जो जो मान्छेहरू एमालेमा हुनुहुन्छ सबैलाई नेकपा एमालेका नेता भनेर सम्बोधन गर्ने दिन रहला अथवा उहाँहरू एमाले छोडेर अर्को कुनै पार्टीमा जानुभयो अथवा पार्टी फुटाउनु भयो भन्ने अवस्था रहला।
हजुर हजुर हजुर
झगडा त बडो डरलाग्दो छ नि नेकपा एमाले भित्र, के हो स्थिति वास्तवमा? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद छ। दशौं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा पनि यो चुरो कुरो अथवा यो तपाईँसँग मैले आफ्ना भनाइहरू विचारहरू राख्ने अवसर प्राप्त गरेको थिएँ। त्यसबेला पनि तपाईँले केन्द्रीय कमिटीको सदस्य हुने शुभकामना दिनुभएको थियो। दशौं राष्ट्रिय महाधिवेशनबाट म केन्द्रीय सदस्यमा निर्वाचित पनि भएको थिएँ। आज त्यो संजोग पनि जुरेको छ।
हजुर,
यो संजोगले फेरि पनि केन्द्रीय सदस्य हुने सम्भावना देखा पर्यो जस्तो लाग्छ।
ए अहिले पनि केन्द्रीय सदस्यमै लड्दै हुनुहुन्छ?
अहिले पनि म केन्द्रीय सदस्यमा लड्दैछु।
ए पदाधिकारी नलड्ने?
अहिले पदाधिकारी लड्ने मेरो चाहिँ अब चाहना त छ, तर अहिले मभन्दा धेरै सिनियर साथीहरू, क्षमतावान साथीहरू हुनुहुन्छ। अहिले म केन्द्रीय सदस्यमा दोहोरिने गरी आफ्नो तयारी गरिरहेको छु। नेकपा एमाले यस्तो बेला 11औं राष्ट्रिय महाधिवेशन गर्दैछ। कस्तो बेला भन्दा राष्ट्रियता एउटा चक्रव्यूहमा फस्दैछ अथवा देश चक्रव्यूहमा फस्दैछ, देशको अर्थतन्त्र शिथिल बन्दैछ, समाजमा अराजकता व्याप्त छ र राष्ट्रियता र स्वाभिमानमाथि आक्रमण भइरहेको बेला नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन गर्दैछ। नेकपा एमाले भनेको राष्ट्रवादी शक्ति हो। नेकपा एमाले भनेको राष्ट्रवादी एउटा तागत पनि हो। त्यसकारण अहिले राष्ट्रियता र राष्ट्रिय स्वाभिमानलाई बलियो बनाउनको निम्ति अथवा लोकतन्त्रलाई बलियो बनाउनको निम्ति, मानवाधिकारका मूल्य र मान्यताहरूलाई बलियो बनाउनको निम्ति, संविधानको रक्षा गर्नको निम्ति र जनताबाट निर्वाचित संस्थालाई बलियो बनाउनको निम्ति नेकपा एमाले बलियो हुन जरुरी छ। अथवा राष्ट्रलाई बलियो बनाउनको निम्ति पनि नेकपा एमाले बलियो हुनुपर्ने त्यो परिस्थितिमा अहिले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हामीले गर्न गइरहेको कारण अहिले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा जो जो प्रतिनिधि आउनु भएको छ देश स्वदेश र विदेशबाट, सबै प्रतिनिधिहरूको एउटै आवाज के छ भने नेकपा एमालेलाई एकताबद्ध बनाएर लैजाने, त्यसको मूल नेतृत्व केपी ओलीलाई नै पुनः अध्यक्ष बनाएर लैजाने, यो करिब करिब साझा जस्तो निष्कर्ष निस्केको छ। अब केही साथीहरूले प्रतिस्पर्धा गर्ने भनेर अलिक पछिल्लो चरणमा हामीले विभिन्न टेलिभिजनमा, सामाजिक सञ्जालहरूमा अथवा सामाजिक यो सञ्चार माध्यमहरूमा हामीले सुनिरहेका छौँ। मलाई के लाग्छ भने अन्ततः ईश्वर पोखरेलले केपी ओलीलाई नै अध्यक्ष स्वीकारेर जानुहुन्छ जस्तो मलाई लाग्छ र हामी नेकपा एमालेलाई एकताबद्ध बनाएर लैजान्छौँ।
तपाईँहरूको होइन, तपाईँले ईश्वर पोखरेलले केपी ओलीलाई अध्यक्ष स्वीकारेर जानुहुन्छ भन्नुको सार र तात्पर्य चाहिँ उहाँ उठ्नुहुन्न, सर्वसम्मत केपी ओलीलाई मान्नुहुन्छ भन्न खोज्नुभयो।
अब
ईश्वर पोखरेलका अभिव्यक्ति सुन्ने हो भने अन्तिममा केपी ओली अध्यक्ष लड्नुहुन्न, मलाई नै सहयोग गर्नुहुन्छ, म नै अध्यक्ष हो भन्नुहुन्छ।
होइन होइन ईश्वर
यो तपाईँहरूको सल्लाहमा सहमतिमा दुवै पक्षका यसरी बोलिरहनु भयो।
होइन ईश्वर पोखरेलले के भन्नुभएको छ भने अब हजुर 2 कार्यकाल अध्यक्ष हुनुभयो, 3 कार्यकाल प्रधानमन्त्री बन्नुभयो, हजुरले जे भन्नु त्यही मैले मानेर जाने नै हो, त्यस कारणले मलाई अध्यक्ष छोडिदिनुहोस् भन्ने कुरो स्वाभाविक मान्नुपर्छ, यसलाई स्वाभाविक ठान्दा पनि हुन्छ। तर अहिले राष्ट्रको आवश्यकता भनेको केपी ओलीको विकल्प छैन। अझ त्यस कारणले अहिले राष्ट्रले नै केपी ओली चाहिरहेछ र नेकपा एमालेका 6 लाख कार्यकर्ताले पनि केपी ओली चाहिरहेको कारणले गर्दाखेरि अहिले केपी ओलीको चाहना भन्दा नि यो कार्यकर्ताको चाहना हो।
ल ठिक छ,
यो कार्यकर्ताको दबावको कारणले केपी ओली पार्टी अध्यक्ष बन्दै हुनुहुन्छ। त्यस कारणले अब सबै मिलेर एउटा सर्वस्वीकार्य नेताको रूपमा हामी केपी ओलीलाई स्थापित गर्न चाहन्छौँ। यही नै महाधिवेशनले यही फैसला गर्छ जस्तो मलाई लाग्छ।
तपाईँले जे भन्नुभयो नि, केपी ओलीलाई अझै पनि एमाले चाहेको छ, राष्ट्रले केपी ओली चाहेको छ, तपाईँहरूको नारा नै छ माटोको बोली फेरि पनि केपी ओली भनेर तपाईँहरू लेख्नु भएको छ होइन।
हजुर हजुर हो हो
यो सुन्दा एमालेका इतर पक्षका, ओली इतर पक्षका मान्छेलाई पनि टाउको रनक्कै हुने, रिङ्गाडा लाग्ने गरी सुन्नुपर्ने स्थिति।
हजुर हजुर
देशको जनताको त सामाजिक सञ्जालमा गएर प्रतिक्रिया हेर्नुभयो केपी ओलीप्रति भने त्यहीँ प्रश्न भइहाल्छ।
हजुर
केपी ओलीलाई किन चाहियो फेरि? 23 र 24 गतेको रक्तपात, 23 र 24 गतेको विध्वंस अझै नपुगेर तपाईँहरूलाई अझै बाँकी रहेका घर, बाँकी रहेका अड्डा अदालत, बाँकी रहेका हाम्रा संरचना अझै खरानी पार्न पुगे छैन र तपाईँहरूलाई केपी ओली चाहिएको कि एमाले अझै खरानी बनाउनु पर्ने? गोकुल बास्कोटाको भाषा सापटीले है मैले, एमालेमा केपी ओली फेरि अध्यक्ष हुने हो भने एमाले खरानी हुन्छ भनेर भन्नुभएको छ।
हजुर।
अमरेश कुमारको भाषालाई सापटी लिने हो भने केपी ओली फेरि आउने हो भने एमालेको श्राद्ध गर्छन् भनेर भनिरहनु भएको छ। यो नपुग्या हो तपाईँहरूलाई र फेरि केपी ओली चाहियो हो
म यसमा जोड्न चाहन्छु। अहिले सामाजिक सञ्जालमा केपी ओली र ईश्वर पोखरेलको फोटो राखेर नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनपछि अध्यक्ष को हो भन्ने हो भने काङ्ग्रेसको 100%ले ईश्वर पोखरेल भन्छ।
काङ्ग्रेसको?
काङ्ग्रेसको सामाजिक सञ्जालमा म भन्छु, सामाजिक सञ्जालमा भोटिङ गर्ने हो भने काङ्ग्रेसको 100%ले ईश्वर पोखरेल भन्छ।
उनलाई के चासो भयो र?
माओवादीको 200%, उसले दुईपल्ट भोट हाल्छ, 200%ले ईश्वर पोखरेल भन्छ। रासोपाको 100%, अन्य विदेशी अथवा अन्य चाहिँ जुन तत्त्वहरू छन् नेपालमा अस्थिरता चाहने, नेपालको प्रगति नचाहने, नेपाली सामाजिक क्षेत्रमा खलबलीको देख्न चाहने, नेपाल प्रगति उन्नति समृद्धि नजाओस् भन्ने चाहने तत्त्वहरूले पनि ईश्वर पोखरेल चाहन्छन्, होइन? भनौँ नेकपा एमाले र राष्ट्रवादी शक्तिहरूले देशलाई माया गर्ने, माटोलाई माया गर्ने, राष्ट्रिय स्वाधीनतालाई माया गर्नेहरूले यो मुलुक बचाउने हो भने केपी ओलीको आवश्यकता छ भने त्यहाँ मतदान गर्छन्। अब काङ्ग्रेसले मतदान गर्दा, माओवादीले मतदान गर्दा, अथवा माधव नेपालहरूले मतदान गर्दा, अथवा रासोपाले मतदान गर्दा, अथवा विरोधीहरूले मतदान गर्दा त सामाजिक सञ्जालमा त ईश्वर पोखरेलको लोकप्रियता देखिन्छ। तर नेकपा एमालेको आएका प्रतिनिधिहरूमध्ये 95%ले केपी ओली नै लिडरसिपमा जानुपर्छ भन्छ। अब यो एउटा पाटो भयो। म अर्को सुनाउन चाहन्छु, राष्ट्रमा कहिले कहिले यस्ता घटनाहरू घट्छन्, कहिले कहिले यस्ता घटना घट्छन्। के अमेरिकामा घटना घट्या होइन? बिन लादेनले के टावर भन्छ, ट्विन टावरमा हमला गरेर एकैछिनमा 3000 मान्छे बित्या होइन, शहादत प्राप्त गरे होइन।
ट्विन टावर
त्यसबेला अमेरिकी जनताले के भने? अमेरिकी जनताले के भन्यो भने हाम्रो स्वाधीनतामाथि, हाम्रो राष्ट्रियतामाथि, हाम्रो सम्प्रभुतामाथि कसैले हमला गरेको छ, अहिले देशको मूल नेतृत्वलाई चाहिँ सबै अमेरिकनहरूले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, उसको मनोबल उच्च बनाउनुपर्छ भनेर लागे। त्यसको 12 वर्षपछि बिन लादेनलाई उनीहरूले सफाइ गरे।
अब एक
म भन्छु, त्यस कारणले अहिले जे घटना जेन्जीका नाममा घटे, जे जेन्जीका नाममा देशको चाहिँ सर्वोच्च अदालतमा आगो लगाउने, सिंहदरबारमा आगो लगाउने, राष्ट्रपति कार्यालयमा आगो लगाउने, तपाईँको बालुवाटारमा आगो लगाउने, अनि यो औद्योगिक क्षेत्रहरूमा, औद्योगिक प्रतिष्ठानहरूमा, अनि स्थानीय तहका चाहिँ भवनहरूमा, व्यक्तिका घरहरूमाथि उनीहरूले छानी छानी जुन ढङ्गले आगो लगाउने काम गरे, यसलाई निरुत्साहित गर्नको निम्ति पनि अहिले केपी ओलीलाई हराउनु भनेको, केपी ओलीलाई विरोध गर्नु भनेको 24 गतेको जुन आगजनी हो, तोडफोड हो, लुटपाट हो, त्यो कुरालाई समर्थन गर्ने कुरा हो।
अब
अब म सोध्न चाहन्छु तपाईँलाई, सोध्न चाहन्छु, तपाईँ आगाको पक्षमा हुनुहुन्छ कि आगो लगाउन हुँदैन भन्ने पक्षमा हुनुहुन्छ?
होइन, त्यो पक्ष यसो गरौँ सर,
त्यस कारणले आगो लगाउने हुँदैन भन्ने पक्षमा हो भने त्यसले केपी ओलीको पक्षमा बोल्नुपर्छ भन्ने कुरा हो।
पक्ष र विपक्षको त हामी अझै मन्थन गरौँला।
हजुर
तपाईँले अमेरिकाको ट्विन टावरको घटनासँग जोड्दाखेरि अलिकति चित्त नबुझेको कुरा म तपाईँसँग राख्छु कि ट्विन टावरमा जसरी आक्रमण भयो त्यो लगभग थाहा थिएन, त्यो अनएक्सपेक्टेड थियो।
हजुर हो
कुनै सूचना प्राप्त गरेर कुनै स्पाइले थाहा पाएर त्यो थाहा पाएको थियो भने बेग्लै कुरा हो। तर अहिले जसरी नेपालमा 23 र 24 गतेको जुन विध्वंस भयो, जुन रक्तपात भयो, केपी ओलीले नेतृत्व गरेको सरकार तपाईँकै पार्टीको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नेतृत्व गरेको सञ्चार मन्त्रालयले गरेको हरकत लगभग हप्ता 10 दिनदेखि नै सामाजिक सञ्जालमा आइराखेको थियो।
हजुर हजुर हजुर
त्यसको विरुद्धमा नयाँ पुस्ता, जसलाई हामी जेनजी भनेर भन्छौँ, उसले आन्दोलन घोषणा गरेको थियो। उनले गरेको आन्दोलन घोषणा भइरहँदा गोदावरीमा तपाईँहरूको विधान अधिवेशन चलिराखेको थियो।
हजुर
सबै जानकार हुनुहुन्छ तपाईँहरू।
हजुर
विधान अधिवेशन चलिरहँदा जेनजीको आन्दोलन घोषणा भयो। तपाईँको त्यो बेलाको अध्यक्ष, त्यो बेलाको प्रधानमन्त्रीले जेनजी न फेन्जी भनेर विधान सम्मेलनबाटै बोल्नुभयो। एक अर्को त्यही विधान सम्मेलनमा जाँदै गर्दा कोशी प्रदेशका मन्त्रीले गाडी, कोशी मन्त्री प्रदेशका मन्त्रीको गाडीले मान्छे हान्यो। त्यो विषयमा उहाँले उत्तेजक बनाइराखिदिनु भयो। त्यो बेला सक्नुहुन्न थियो। यदि तपाईँको अध्यक्ष तत्कालीन प्रधानमन्त्री देशप्रति जवाफदेही हुनुहुन्थ्यो, राष्ट्रप्रति जवाफदेही हुनुहुन्थ्यो, उहाँले उत्तरदायी वहन गर्नुभएको थियो भने जेनजी आन्दोलन घोषणा गर्ने यी नाति नातिना उमेर समूहका यी बालबालिकालाई बोलाएर वार्ता गर्न सक्नुहुन्थेन? तिमीहरूको माग के हो, मैले सम्बोधन गर्न सक्ने यो यो छ, यो यो गर्न सक्छु, यो यो सक्दैन, आऊ टेबलमा बसौ भन्ने हो कि उत्तेजित बनाएर जेनजी न फेन्जी भनेर आन्दोलनमा पठाउने? यत्रो प्रविधिको जमाना छ। बानेश्वरमा 2 घन्टामा 19 जना मान्छे मरेका छन्, जबकि 19 दिनको जनआन्दोलनमा 19 दिनमा 19 जना मरेका थिए राजाको पालामा। त्यो कुराबाट केपी ओली बेखबर हुनुहुन्छ। प्रहरी, गुप्तचर, यहाँको चाहिँ प्रशासन, निजामती सबै उहाँको मातहतमा छ।
म हजुर
मलाई केही पनि थाहा छैन, बन्दुक प्रधानमन्त्रीले बोक्दैन, यस्ता गैर जिम्मेवारी कुरा गर्ने पनि देशको माटोको माया गर्ने मान्छे हुन्छ?
म थोरै प्रश्न पार्न चाहन्छु, अलिकति समय पनि लिएर।
एकदम
अमेरिकामा जुन ट्विन टावरमाथि हमला भयो, अमेरिका जस्तो देशले सूचना विज्ञान प्रविधिले चाहिँ सुसम्पन्न हरेक हिसाबले शक्तिशाली राष्ट्रमाथि हमला हुँदाखेरि त्यहाँको प्रशासनले, त्यहाँको सूचना सुरक्षा समितिले थाहा पाउनुपर्छ कि पर्दैन भन्दा थाहा पाउनुपर्छ। उसले पनि त थाहा पाएन नि त। भनेपछि हाम्रा पनि यहाँ थाहा पाइएन भन्ने कुरोलाई एक पाटोबाट विश्लेषण गर्नुपर्छ। म जोड्न खोजिरहेको छु। जेनजीहरूले सिडिओ कार्यालयबाट निवेदन दिए, हाम्रो आन्दोलन शान्तिपूर्ण ढङ्गले हुन्छ, हामी माइती घर मण्डलबाट एभरेस्ट होटलसम्म हाम्रो त्यहाँसम्म हाम्रो जुलुस हुन्छ, हामी त्यहाँबाट अगाडि बढ्दैनौँ भन्यौँ। हामीले विश्वास गऱ्यौँ। विश्वास गर्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
हामीले विश्वास गऱ्यौँ। अनि जेनजीहरू आन्दोलन सुरु गर्ने बेला उहाँहरूले माइकिङ गर्नुभएको छ। माइकिङ के गर्नुभएको छ भने 2007 सालदेखि अहिलेसम्मका आन्दोलनहरूभन्दा यो आन्दोलन पृथक हुन्छ। उहाँले माइकिङ गर्नुपर्छ। यसबाट के हुन्छ? पृथक हुन्छ। हामी पुलिसहरूसँग मुठभेड गर्दैनौँ, हामीले हाम्रा बिरुवाहरू त्यहाँ सडकमा भएका फुलहरू हामीले भाँच्दैनौँ, तोड्दैनौँ, हामी पार्टी र नेताहरूको चरित्र हत्या गर्ने नारा लगाउँदैनौँ, हामी भ्रष्टाचारको बारेमा नारा लगाउँछौँ, सुशासनको बारेमा नारा लगाउँछौँ, दिगो विकासको बारेमा नारा लगाउँछौँ र सामाजिक सञ्जाल निर्वाध चाहिँ प्रयोग गर्न पाउनुपर्छ भनेर यी नारा मात्रै लगाउँछौँ भनेर जेनजीहरूले माइकिङ गरेका छन्। जब माइतीघर मण्डलबाट उहाँहरू त्यो नारा लगाउँदै लगाउँदै एभरेस्ट होटलसम्म पुग्नु भएको छ। एभरेस्ट होटलमा पुगिसकेपछि फेरि उहाँहरूले नै माइकिङ गर्नुभएको छ, हाम्रो आन्दोलन शान्तिपूर्ण ढङ्गले सम्पन्न भयो, हामीले अपेक्षा गरेको भन्दा धेरै सहभागिता भयो, तर हाम्रो आन्दोलनमा घुसपेट भयो, हाम्रो आन्दोलनमा घुसपेट भयो। अब यो आन्दोलन तपाईँको मुठभेडमा जाँदैछ, त्यस कारणले सम्पूर्ण जेनजी साथीहरू घर फर्कनुहोस्, हाम्रो आन्दोलन सकियो भनेर माइकिङ गरिरहेको बेला तपाईँको कालो टी सर्ट लगाएका, टिओबी लेखेका, बुलेटमा आएका, पानीमा तपाईँको चाहिँ अब उत्तेजित केमिकल हालेर आएका मान्छेहरूले माइक खोसेर त ओर्लन्छस् कि तँलाई खसाल्यो भनेर तानेर अनि पुलिससँग मुठभेड गरेर तपाईँको सिंहदरबार अगाडि हाम्रो संसद भवनको गेट तोडेर अनि पुलिसहरूमाथि चाहिँ तपाईँको हमला गरेर अनि देशमा जुन आतङ्क मचाउने काम गरे त्यो न तपाईँले कल्पना गर्नुभएको थियो न हामीले कल्पना गरेका थियौँ। ल, यो कुरा 23 गतेको कुरा, 23 गते त्यो घटना घट्यो, यहाँ 17 जना मर्नुभयो, इटहरीमा 2 जना, 19 जना बिते। त्यो दुःखद घटना हो, त्यसप्रति हामीले माफी माग्नुपर्छ भने जब 24 गते प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि देशमा आगो लगाउने काम किन भयो? यदि अध्यक्ष हाम्रो प्रधानमन्त्रीले, हाम्रो पार्टी अध्यक्षले 19 गते जे घटना घट्यो, 23 गते जे घटना घट्यो, 19 जना जुन व्यक्तिहरूले शहादत प्राप्त गर्नुभयो त्यसको आधारमा उहाँले तपाईँको 23 गते राजीनामा दिनुभयो 11 बजे। राजीनामा दिइसकेपछि सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, गोदावरीको चाहिँ अन्तर्राष्ट्रिय सेमिनार हल जल्यो, तपाईँको चाहिँ अनि राष्ट्रपति कार्यालय जल्यो, शीतल निवास जल्यो। मैले जोड्न खोजेको कुरा के हो भने प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि देशमा आगो किन लाग्यो, यो प्रश्न गर्ने हो कि गर्ने होइन?
अब यो यसो गरौँ,
म भन्दैछु, त्यो दिन त आगो लागिहाल्यो। उनीहरूले के भन्दैछन्, ती जेनजीका नाममा आएका हामी लुसिफर भन्छौँ, ती लुसिफरका केही व्यक्तिहरूले के भनिरहेका छन् भने हामीले पशुपतिनाथ जलाउन पाइएन, हामीले नागढुङ्गा सुरुङमार्ग जलाउन पाइएन, हामीले दैलेखको चाहिँ पेट्रोल उत्खनन गर्न जलाउन पाइएन। हामीले काठमाडौँ तराई फर्स्ट ट्र्याकको चाहिँ त्यो चाहिँ केही किनभने हामीले सुनेका छौँ, हामीले सुनिरहेका छौँ कि पशुपतिनाथमा जलाउन भनेर गएकालाई आर्मीले चाहिँ रोक्यो भने त्यही पशुपतिनाथ जलाउन जाँदाखेरि होइन
यो त भनेको छैन, यो तपाईँहरूले बनाउनु भयो, कृत्रिम बनाउनु भयो। त्यो यसो भयो, पहिलाको कुनै भिडियोलाई राखेर त्यो उत्तेजित पार्न खोजियो।
होइन होइन, उनीहरूले भनेकै छन् तपाईँको वीर अस्पतालको बेडबाट पशुपतिनाथ जलाउन नपाएकोमा मलाई दुःख छ, जलाउन पाइएन, हामीले समय थोरै भयो भनेका छन्। यो एउटा पाटो म यहाँहरूलाई भन्न चाहन्छु। म अर्को पनि के कुरो भन्न चाहन्छु भने हामीले 104 वर्षसम्म जाने राणा शासनका विरोधमा आन्दोलन गर्दा हामीले सरकारी कार्यालयमा आगो लगायौँ, राष्ट्रिय सम्पत्तिमाथि हामीले तोडफोड गऱ्यौँ।
यो उमेर समूह पनि त उठेन नि, यो उमेर समूह पनि त आजसम्म आन्दोलनमा उठ्यो
म भन्दैछु होइन, किन उत्रेन? गङ्गालालले शहादत प्राप्त गरेका हुन्, गङ्गालालले हामीले शहीद भन्छौँ, उहाँको उमेर कति हो?
होइन।
उहाँको उमेर कति हो?
एकजना गङ्गालाल होइन, उहाँको उमेरको जेन्जी भनेर उठ्यो होइन नि, नयाँ पुस्ता भनेर, त्यो नयाँ पुस्ता भने मैले।
उहाँको उमेर कति हो? होइन नि, जेनजी त पश्चिमीहरू होइन, जेनजी होइन नि, जेनजीहरू भनेको पश्चिमाहरूले नेपाली समाजलाई अथवा यो पूर्वाली समाजलाई विखण्डित गर्नको निम्ति जेनजी समूह ल्याएका हुन्। मलाई भनिरहेछ त राणा शासनको अन्त्यको निम्ति गङ्गालालले शहादत प्राप्त गर्दा 20 वर्षको होइन, 19-20 वर्षको होइन। जब राणाहरूले गोली हान्ने बेला ए आमाको दुध चुसेको होस् र बाउको छोरो होस् भने घुँडामा होइन छातीमा गोली हान भनेर शहादत प्राप्त गरे होइन। कति थियो उमेर? 19 वर्ष। तपाईँ 46 सालमा शहादत प्राप्त गरेका तिनको उमेर समूह हेर्नुभयो भने सबै 34 वर्षभन्दा मुनिका छन्। 62-63मा तपाईँले हेर्नुभयो भने ती पनि तपाईँको 40 वर्षभन्दा मुनिका छन्। त्यस कारणले हरेक आन्दोलनको अगुवाई, हरेक आन्दोलनको नेतृत्व युवाहरूले नै गर्ने हो। मलाई म सके 2007 सालको आन्दोलन, 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको 62-63, 62-63 सालमा हामीहरूले आगो लगाउन सुरु गरेको भए देश रहन्थ्यो।
अब होइन, केही कुरा आन्दोलनकारीका होइन, यस्तो भयो क्या सर, यस्तो भयो कि म होइन,
मैले भन्नु त्यस कारण अहिले के हो भने अहिले के हो भने देशलाई कसरी ध्वस्त बनाउने, देशलाई कसरी कमजोर बनाउने, देशको स्वाधीनतालाई कसरी कमजोर बनाउने भन्ने जुन तत्त्व लागिरहेको थियो तिनीहरूले आगो झोस्ने काम गरे।
त्यो तपाईँले
यसको विरोधमा आम नेपालीहरू बोल्नुपर्छ।
ठिक छ, यो कुरा तपाईँले भनेको कुरामा कसैले आपत्ति जनाउने कुरो छैन, तर तपाईँ त यो उमेरमा हुनुहुन्छ, म यो उमेरमा छु, हामी घरको अभिभावक हौ भने कहिलेकाहीँ हाम्रा बच्चा बच्चीले घरमा वितण्डा गर्छन्, चित्त नबुझे भाँडा फ्याँक्छन् होइन, कहिलेकाहीँ ठुस्किन्छन्, कहिले के गर्छन्, कहिले केही तोडफोड गर्लान्, त्यो बच्चा बच्ची जिम्मेवार हुँदैन नि, तपाईँ र म हुन्छौँ नि जिम्मेवार।
हजुर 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 हजुर
अब आगो लगाए, उत्पात गरे, घुसपैठ भए, तपाईँले भनेको जस्तो जेन्जीहरू फर्किसके, तर त्यसपछि संसद भवन जल्यो, त्यसपछि अर्को दिन 24 गते सिंहदरबार जल्यो, सर्वोच्च जल्यो। यसको जग कहाँ छ त? कारण के हो? त्यतातिर जाउँ न। केपी ओली र शेरबहादुर देउवाले मध्यरातमा सहमति गरेर जुन खालको 7 बुँदे भने त्यो 7वटा बुँदा अहिलेसम्म सार्वजनिक भएको छैन। त्यसको आधारमा बनेको सरकारको जग नै यो अवस्था हो। पुष्पकमल दाहाल प्रचण्डले पटक पटक भनेका थिए, पछिल्लो समय पनि भनेका थिए, जानकारी गराइरहेका थिए, सचेत गराइरहेका थिए, 1 लाख मान्छेहरू सिंहदरबार घेर्नेछन्, संसद भवन घेर्नेछन्।
होइन
राजेन्द्र लिङ्गदेनले संसदको रोस्टमबाट भनेका थिए, हेलिकप्टर चढेर भाग्ने दिन आउनेछ, भाग्न पनि पाउने छैनौँ। ठ्याक्कै त्यस्तै भयो। बङ्गलादेशको स्थिति दोहोरिन्छ, पटक पटक भने हुन् मान्छेहरूले चिन्ता गरेर। खड्ग ओली योभन्दा अगाडि 2075 सालमै प्रधानमन्त्री हुँदा यो गुप्तचर विभागलाई आफ्नै मातहतमा ल्याउनु भएको थियो। त्यो गुप्तचर विभागले उहाँलाई सूचना किन दिएन? कहाँनिर ब्लक भयो? प्रहरी आइजिपी हरेक दिन जसो प्रधानमन्त्री र गृहमन्त्रीसँग सम्पर्कमा हुन्छ, प्रहरीको संयन्त्र सम्पर्कमा हुन्छ, काठमाडौँमा यत्रो मान्छे आउँदैछ, यस्तो हुँदैछ, त्यो थाहा नपाउने कस्तो प्रहरी?
हजुर हजुर
प्रहरीमा तपाईँहरूले पार्टीका नेता कार्यकर्ता लगेर भर्ती गर्नुभयो, प्रोफेसनल प्रहरीको त्यो धार भुत्ते बनाइदिनु भयो, त्यसकारण यो स्थिति आयो। सोध्नुभयो कहिले 46 पछि प्रहरीमा कसरी राजनीति भयो, सशस्त्र प्रहरीले कसरी तपाईँले राजनीतिकरण गर्नुभयो, गुप्तचरले कसरी भर्ती केन्द्र बनाउनु भयो, अनि त्यसले दिन्छ सही सूचना।
अब यसको
यसको जिम्मा चाहिँ अनि अरू विदेशीले ल्याइदिनु पर्ने, अदृश्य शक्तिले ल्याइदिनु पर्ने, मैले ल्याइदिनु पर्ने, अनि सडकको मान्छेले ल्याइदिनु पर्ने, जिम्मेवार को?
होइन, म यसमा हजुरलाई केही कुरा प्रश्न पार्न चाहन्छु। अहिले पनि हामीले टेलिभिजनका ती भिजुअलहरूमा हेऱ्यौँ भने सिंहदरबारमा आगो लगाउन जाने, सिंहदरबारको गेट तोड्दाखेरि 60-70 जनाभन्दा बढी थिएनन्, हो 60-70 जनाभन्दा थिएन। सिंहदरबारको रक्षा गर्नको निम्ति सिंहदरबारभित्रै 4-5 हजार सेनाहरू त्यहीँ अलरेडी उनीहरू ड्युटीमा छन्। उनलाई त्यो सिंहदरबार रक्षाको जिम्मा दिएकै हो। तर त्यो दिनको हामीले भिजुअल हेऱ्यौँ भने 60-70 जना मान्छे गएर त्यो सिंहदरबारको गेट खोलेर तोडेर उनी सिंहदरबारको चाहिँ प्रधानमन्त्रीको कार्यालयमा उनले आगो लगाएका छन्। अब यसमा सेनाको भूमिका किन मुखदर्श भयो, यो प्रश्नको कुरा छ। यो सुरक्षा संयन्त्रसँग सुरक्षासँग जोडिएको कारणले कति कुराहरू यसलाई सोच विचारिकन गरिकन यसका विचारहरू, यसका दृष्टिकोणहरू हामीले अगाडि सार्नुपर्ने हुन्छ। तर एउटा प्रश्न के छ भने सिंहदरबार जलिरहँदा, राष्ट्रपति कार्यालय जलिरहँदा, बालुवाटार जलिरहँदा सेनाले किन त्यसको सुरक्षा गर्न सकेन? किन सेना मुग्ध भयो? किन पुलिस त्यसको चाहिँ सुरक्षा गर्न सकेन? यो प्रश्न छ। यो प्रश्न यो एमाले मात्रै उत्तर दिने कुरा होइन।
यो प्रश्नको उत्तर म दिउँ तपाईँलाई, यो प्रश्नको उत्तर सुन्नु, त्यत्रो वितण्डा भयो, 19 जना मरे, त्यो 19 जना 23 गते बेलुका नै मरेका थिए।
नै म भन्दैछु यो प्रश्न हजुर
अझै उहाँ राजीनामा दिने मुडमा हुनुहुन्न थियो। सञ्चार मन्त्रीले सडकबाट माग्दैमा राजीनामा आउँदैन प्रधानमन्त्रीको भन्दा थियो। सुन्नु है, अनि त्यो होइन, गम्भीर कुरा यहाँ छ क्या, त्यस्तो भइसकेपछि सुरक्षा परिषदको बैठक बोलाएर सेना परिचालन गर्नेतिर प्रधानमन्त्रीको ध्यान किन गएन?
सुन्नु, त्यो कुरा होइन, त्यो कुरा सुन्नु होइन, गलत हजुर गलत होइन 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 सुन्नु, यसो भयो होइन।
राष्ट्रपतिलाई सिफारिस किन गर्नु भएन? किन परिचालन गर्नु भएन?
जब 23 गते घटना घटि नै हाल्यो, घटिसकेपछि क्याबिनेटको बैठक बस्यो, क्याबिनेटको बैठकमा चाहिँ होइन गृहमन्त्रीले राजीनामा लिएर जानुभयो, त्यो घटनाको बारे छानबिन गर्नु आयोग बन्यो।
उहाँले त आयोग बनाउनु भयो, छानबिन गर्ने आयोग बनाउनुतिर लाग्नुभयो।
तर परिस्थिति अलि अझ जटिल बन्ने भएको हुनाले प्रधानमन्त्रीले भोलिपल्ट राजीनामा दिइ नै हाल्नुभयो। भनेको त प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त शान्त हुनुपर्ने हो नि।
त्यो सामान्य छ क्या सर त्यसको उत्तर?
अनि नि होइन होइन, जब सुन्नु नि, होइन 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 होइन, त्यो एउटा कुरा हुनसक्छ, आन्दोलन गरिरहेको बेला त्यो बाटोमा पर्ने कुरामा तोडफोड हुनसक्छ, त्यहाँ नारा जुलुस हुनसक्छ।
अघिल्लो दिन मारिएका 19 जनाको रगत हेरेर मान्छे थाम्न सकेन, मन आयो सडकमा।
मलाई भनिदिनुहोस्, गोदावरी जो जङ्गलको बिचमा बनेको अन्तर्राष्ट्रिय सेमिनार हल किन तोडफोड गर्यो, किन आगो लगाइयो?
तपाईँहरूको विधान अधिवेशनले त्यहाँ बसेर जेनजीलाई गाली गरेको थियो।
होइन, हामीले के भनेको छौँ, नेपालका जेनजीहरू अथवा नेपालका युवाहरू राष्ट्रप्रेमी छन्, देशप्रेमी छन्, लोकतन्त्रवादी छन्, त्यस कारणले यिनीहरूले राष्ट्रिय सम्पत्तिमाथि आगो लगाउँदैनन्। त्यो नेपालको संस्कार होइन, नेपालको कल्चर होइन, नेपालको त्यो प्रवृत्ति होइन। हाम्रा जेनजीहरू देशप्रति, राष्ट्रप्रति, माटोप्रति माया गर्नुहुन्छ भने पनि त हाम्रो अध्यक्षले भनिरहनु भएको थियो। तर हाम्रा जेनजीहरू लुसिफरले निर्देशन गर्दैमा, लुसिफरले आदेश दिँदैमा देशको स्वाधीनतामाथि, स्वाभिमानमाथि, राष्ट्रिय सम्पत्तिमाथि धावा बोल्दैनन्, आगो लगाउँदैनन् भन्ने त हाम्रो प्रधानमन्त्री भन्नुभएको थियो नि त। त्यो पनि त प्रश्न होला।
यसको जिम्मेवार को त सर? अब त्यही भएर मैले तपाईँले भने यसको जिम्मा आजसम्म केपी ओलीले लिनु भएको छैन।
त्यसको जिम्मे म भन्छु, यसको जिम्मेवार होइन, यसको जिम्मेवार होइन, सुन्नु म होइन, हामीले सुन्नु होइन होइन होइन, हामीले भन्दैछौँ हाम्रो जेनजी आन्दोलनपछि 23 र 22 र 23 गतेको, 23 र 24 गतेको आन्दोलनपछि हाम्रो केन्द्रीय कमिटीको बैठक बसेर हामीले त्यहाँ स्पष्ट ढङ्गले केन्द्रीय कमिटीको बैठकले साझा निष्कर्ष निकालेको छ।
मरेका 76 जना प्रति भावपूर्ण श्रद्धाञ्जली भन्नुभएको छैन, माफी माग्नु भएको छैन, अनि अध्यक्ष फेरि किन गर्दै हुनुहुन्छ भने फेरि अध्यक्ष किन?
हामीले के निष्कर्ष निकालेका छौँ भने जेनजीहरूले उठाएका माग र मुद्दाहरूलाई सम्बोधन गर्ने, त्यसलाई समर्थन गर्ने। जस्तै भ्रष्टाचार सम्बन्धी मुद्दा थियो, त्यसलाई सम्बोधन गर्ने, साथ दिने। सुशासन सम्बन्धी मुद्दा थियो, त्यसलाई समर्थन गर्ने, साथ दिने। र सामाजिक सञ्जाल निर्वाध चाहिँ प्रयोग गरेर पाउनुपर्छ भन्ने कुरालाई पनि साथ र समर्थन गर्ने। हामीले केन्द्रीय कमिटीको बैठकले यो प्रस्ताव पास गरेको र नै होइन, 24 गते जुन ढङ्गको तोडफोड भयो, जुन ढङ्गको आगजनी भयो, जुन ढङ्गले चाहिँ तपाईँको कैदीहरू जेलबाट भाग्ने काम भयो, जुन ढङ्गले लुटपाट समाजमा राज्यमा मच्चियो, त्यसप्रति छानबिन गर्ने र ती अपराधीहरूलाई कारवाही गर्ने हामी भनेको छौँ त।
के गरेपछि दैलो देख्यो भने जस्तो अनि यो भन्नुभयो।
र ती त्यो बेला शहादत प्राप्त गर्नेहरूको प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ।
अब
र मैले भन्न खोजेको कुरा मलाई भनिदिनुहोस्, भाटपटनी जलाउनु पर्ने कारण के थियो? ल ठिक छ, हामीले एमालेको
नेकपा एमाले चन्दा दिएका थिए, जग्गा दान गरेका थिए,
अनि उसले जग्गा दान गर्यो भने त भाटपटनी जलाउनु पर्छ।
उनको मुद्दा छ ललिता निवास प्रकरणमा जग्गा, निजी जग्गा सरकारी जग्गालाई निजी जग्गा बनाएर खाएको मिनबहादुर गुरुङमाथि मुद्दा छ।
अनि ल ल ल होइन ल, त्यसो भए विनोद चौधरीको किन जलाउनु परेको थियो? ल विनोद चौधरी किन जलाउनु परेको थियो? ल विनोद चौधरीको उद्योग, यो देशमा सबैभन्दा बढी राजस्व तिर्ने विनोद चौधरीको उद्योग कल कारखानामा आगो किन लाउनु परेको थियो?
त्यो मुद्दावाल मान्छेबाट पैसा ल्याएर एमाले पार्टी कार्यालय बनाएको।
प्रतिष्ठानमा किन आगो लाउनु परेको थियो? चन्द्र भण्डारीको केबुल कारमाथि किन आगो लाउनु परेको थियो? अनि नगरपालिकाका भवनहरूमाथि, वडा कार्यालयमाथि, अनि तपाईँ नापी कार्यालयमाथि, मालपोत कार्यालय भन्सारमा आगो किन लाउनु परेको थियो? किन लगाउन परिरहेको थियो भने यी लुसिफरहरूले, यी अन्तर्राष्ट्रिय तत्त्वहरूले नेपाललाई असफल राज्य घोषित गर्न चाहन्थे र यो विदेशी रणमैदान बनाउन चाहन्थे।
तपाईँले पटक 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 लुसिफर भन्नुभयो, तपाईँले के बालेन शाहप्रति इङ्गित गरे हो
त्यसकारण यो बालेन शाह मात्रै नै हो। हामीले गल्ती कहाँनिर गऱ्यौँ? जुन दिन बालेनले सिंहदरबार जलाउनु पर्छ भन्दाखेरि हामीले घिसारेर कारवाही गर्न सकेनौँ नि, त्यो दिनबाट नै यो हामीले गलत गऱ्यौँ। यो देश त्यही दिनबाट यो बालेन हो।
भने यो सबै गर्ने बालेन हुन्?
गल्ती हाम्रो कहाँनिर छ भने जब उनले सिंहदरबार जलाउँछु भने नि, एउटा काठमाडौँ महानगरपालिकाको मेयरले सिंहदरबार जलाउँछु भन्दाखेरि हामीले ताली पिट्यौँ, हामीले लाइक गऱ्यौँ, हामीले प्रसिद्ध गऱ्यौँ।
तपाईँले एउटा कुरा चाहिँ कहाँनिर कुन पोइन्टमा होइन, कुन पोइन्टमा ल्याइदिनु भयो?
त्यसबाट अनि मान्छे आगो लगाउने, उनले सिंहदरबारमा आगो लगाउँछु भन्दा एक घन्टामा 5 लाख मान्छे लाइक गरे, त्यसलाई हामीले रोक्न सकेनौँ, त्यस्ता व्यक्तिलाई कारवाही गर्न सकेनौँ।
तपाईँले भनेको कुरामा मेरो चाहिँ कहाँनिर सहमति छ भने अहिले केही मान्छेहरूसँग संवाद गरेपछि केपी ओली र बालेनको झगडाले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो भन्छन्।
त्यहीबाट यो विध्वंस मच्चियो भनेको। हजुर
केपी ओली जहाँ गयो त्यहीँ केपी ओलीको विरुद्ध नारा जुलुस गर्ने, बालेनको पक्षमा हाई हाई हुने, केपी ओली र बालेनको स्ट्याटसमा पनि द्वन्द्व, यो बालेन र केपी ओलीको झगडाका कारण आज देश खरानी भयो भन्छन्। हो,
होइन, अब केपी ओली र बालेनको झगडा त होइन, होइन होइन, हामीले कहाँनिर गल्ती गर्यौँ भने जुन दिन उनले एउटा महानगरपालिकाको मेयरले सिंहदरबार जलाउँछु भन्दाखेरि त्यो कारवाही नगर्ने कुरा नि हामीले बेठिक गर्यौँ, राज्यले बेठिक गर्यो, व्यक्तिले राज्यले बेठिक गर्यो भन्ने कुरा हो।
देख्यौँ नि त हामीले कति परो। त्यो त उनले फरक सन्दर्भमा भने हो नि सर, सन्दर्भ फरक हो क्या त्यो।
मैले भन्ने कुरा हो, होइन सन्दर्भ कुरा होइन। एउटा सम्मानित व्यक्तिले, एउटा जनताबाट निर्वाचित भएको जनप्रतिनिधिले, एउटा काठमाडौँ महानगरपालिका मेयरले सिंहदरबार जलाउँछु भन्न पाइन्छ, बोल्न पाइन्छ? त्यसलाई हामीले ठुलो ठुलो हेरेर बस्ने, त्यसलाई हामीले समर्थन गर्ने, बालेन तिमी चाहिँ आगो लिएर आऊ म पेट्रोल लिएर आउँछु भन्नेलाई लाइक गर्ने। त्यस कारणले आम नेपालीले, राष्ट्रवादी नेपालीहरूले, देशभक्त नेपालीहरूले
भनेपछि काङ्ग्रेस र एमालेको काहीँ कतै यसमा जिम्मेवार छैन, सबै चाहिँ तपाईँले भनेको लुसिफरहरूका कारण देश जल्यो।
होइन होइन
अब तपाईँको केपी ओलीको घर जलाउन काङ्ग्रेसको खोटाङको क्षेत्रीय सभापति गएका छन्, विद्या भण्डारीको घर जलाउन तपाईँहरूकै युवा सङ्घका मान्छे गएका छन्, गगन थापाको घर जलाउन तपाईँहरूकै एमालेका मान्छे गएका छन्।
हजुर
अनि तपाईँ कसरी लुसिफर लुसिफर भनिरहनु भएको छ?
होइन, सुन्नु हामीले के सुन्नु सुन्नु होइन
अहिले जेनजीको नाममा हस्ताक्षर गर्न जाँदा नारा जुलुस गर्नेहरू केपी ओलीसँग फोटो खिचेका ती बहिनी सुप्रिया शाह कि के भन्ने ती बहिनी छन्, सबै एमाले र काङ्ग्रेसले गर्ने अनि अरूलाई दोष दिने सर।
होइन यसो ती सन्दर्भहरू एउटा सेलिब्रिटीसँग, एउटा राष्ट्रिय नेतासँग, एउटा देशको प्रधानमन्त्रीसँग, एउटा पार्टीको अध्यक्षसँग फोटा खिच्ने कुरालाई स्वभाव गर्नुपर्छ। हामीले अहिलेको सरकारलाई के भनेको छौँ, दुईवटा कुरा भनेको छौँ। यो सरकारको अहिलेको प्रधानमन्त्रीले के भन्नुभएको थियो प्रधानमन्त्री हुनुभन्दा अगाडि, यदि यो देशको प्रधानमन्त्रीले चाहने हो भने 5 दिनमा सम्पूर्ण भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ भन्नुभएको थियो। हामीले भनेका छौँ यो देशमा भएका भ्रष्टाचारीहरूलाई तपाईँले कारवाही गर्नुहोस्, हाम्रो साथ छ, हामीले भनेका छौँ एउटा। दोस्रो हामीले के भनेका छौँ भने त्यो आगो लगाउने मान्छेहरू एमाले हुनु भने हामी कहाँसे कुरा गरिरहेको छैनौँ, ती आगो लगाउने मान्छेहरू एमाले हुनु भने तपाईँले छानबिन गर्नुहोस्, तिनलाई कारवाही गर्नुहोस्। हामी नारा जुलुस गरेर हामी अदालत घेर्नेवाला छैनौँ, हामी जिल्ला प्रशासन कार्यालय घेर्नेवाला छैनौँ भनेका छौँ।
यो त यस्तो भयो क्या, धामी पनि आफै झाँक्री पनि आफै भने जस्तो, तपाईँहरू आगो लाउने पनि आफै।
होइन होइन होइन, सुन्नु न, म भन्दैछु, अहिलेको प्रधानमन्त्री सुशीला कार्की कुन पार्टीको? काङ्ग्रेसको होइन? एक अहिलेको गृहमन्त्रीको पहिला त एमाले हो नि त, एमाले हो।
त्यसो त अहिलेको गृहमन्त्री तपाईँहरूकै पार्टीको हो, त्यो खोज्दै जाने हो नि त, हो त।
अहिलेको तपाईँको चाहिँ यो अहिलेको के कृषि भूमि मन्त्री छन् ती राजावादी हुन्, अनि अहिलेको तपाईँको चाहिँ ऊर्जा मन्त्री माओवादी हुन्। हिजोका त यिनका पृष्ठभूमि त त्यही त हुन्। त्यस कारणले हिजो काङ्ग्रेसमा भएकाहरू, हिजो एमालेमा भएकाहरू, हिजो माओवादीमा भएका मान्छेहरू पनि यो आन्दोलनको अगुवाई गरिरहेकै छन्। त्यसको नेतृत्व सुशीलाले गरेकी छन्, त्यसको नेतृत्व तपाईँ अहिलेको गृहमन्त्री अर्यालले गरेका छन्, यसमा विवाद रहेन। तर म भन्दैछु अहिले एमाले रहेका साथीहरूले आगजनी, तोडफोड, लुटपाटमा इन्भल्भ छ भने यिनलाई कारवाही गर्नको निम्ति हामी यो सरकारलाई सहयोग गर्न चाहन्छौँ।
अब तपाईँले यो भनिरहँदा र केपी ओलीलाई छानबिनको दायरामा ल्याउने भनिराखेको छ नि।
हजुर, हो
छानबिनको दायरामा जाने भन्दाखेरि केपी ओली के भन्नुहुन्छ? यो असंवैधानिक सरकार, असंवैधानिक सरकारले बनाएको जाँचबुझ आयोगमा म बयान दिन जान्न, बरु प्रधानमन्त्री सुशीला कार्की गुन्डु आउनुहोस्, बालकोटमा मेरो जलेको घर देखाउँछु, तपाईँलाई भेट्न त म आउँदिनँ भन्नुभयो उहाँले।
हो हो, ठिक भन्नुभएको छ।
अनि तपाईँकै अर्का नेता जो अहिले अध्यक्षको दावेदार हुनुहुन्छ, कसले जित्छ भोलि थाहा छैन, उहाँले केपी ओली खुरुक्क जानुपर्छ, सरकारले बनाएको आयोगमा बयान दिन जानुपर्छ। तपाईँ अहिले केपी ओलीको पक्षबाट यहाँ वकालत गर्दा भन्नुहोला जानु हुँदैन, तर ईश्वर पोखरेल केपी ओलीकै वरिष्ठ उपाध्यक्ष भइसकेका मान्छे हो, तपाईँ केन्द्रीय सदस्य मात्रै हुनुहुन्छ, उहाँ वरिष्ठ उपाध्यक्ष, केपी ओलीकै रक्षा मन्त्री, त्यति बेला त सेनालाई लकिरका फकिर पनि भन्न भ्याउनु भएको थियो उहाँले, अहिले सेनाले देश बचायो भलै, अब उहाँले जानुपर्छ भनिरहनु भएको छ। योगेश भट्टराईले गोली हान्ने जिम्मा केपी ओलीले लिनुपर्छ भनिरहनु भएको छ, यसको दोष केपी ओलीले बोक्नुपर्छ, जिम्मेवार केपी ओली हुन् भन्नुभएको छ। सुरेन्द्र पाण्डे त्यस्तै भन्नुहुन्छ, अष्टलक्ष्मी शाक्य त्यस्तै भन्नुहुन्छ, तपाईँहरूकै पार्टीका कुनै बेलाका नेता घनश्याम भूषालले केपी ओलीले राजनीति छोड्ने भने आधा नेपाल खुसी हुन्छ भन्नुभएको छ।
नै त्यस म एउटा कुरा होइन होइन यो एउटा कुरो म हजुरलाई यहाँ व्यक्त गरौँ।
तपाईँ यसो कुरा गर्नुहुन्छ।
जस्तै जुन अहिले यो प्रसङ्ग चलिरहेको छ, पहिला अहिलेको सरकारले के भन्नुपर्छ भने कि हामीले जनताका जनप्रतिनिधिहरूबाट निर्माण गरेको संविधान जुन 72को संविधान हो, अहिले यो मुलुकमा त्यो संविधान छैन भनेर भन्न पर्यो। यो संविधान छ कि छैन? हामी त जनताकाबाट निर्वाचित भएका जनप्रतिनिधिले जारी गरेको संविधानको जगमा अहिले हामीले कुरा गरिरहेछौँ। त्यही संविधानलाई मानेर अहिलेको सरकार चलिरहेछ भनेको अहिलेको प्रधानमन्त्रीले के भनिदिनुपर्छ भने यो संविधानको कुन धारा कुन उपधाराको जगमा यो सरकार बनेको, पहिला अहिलेको सरकारले अहिलेको प्रधानमन्त्री त्यो कुरा जनतालाई प्रश्न पार्नुपर्छ एउटा कुरा। अब यो जुन आयोगको प्रश्न छ त्यो आयोग बन्नुभन्दा अगाडि तिनले दिएका अभिव्यक्ति हेऱ्यौँ भने आयोग बन्नुभन्दा अगाडि, आयोगमा तिनका नामहरू आउनुभन्दा अगाडि उहाँहरूको अभिव्यक्ति के थियो भने पूर्वगरै थियो। उनीहरू आयोग बन्नुभन्दा दिएका अभिव्यक्तिहरू पुरा गरे भएको कारणले जे उहाँहरूले छानबिन नगर्दै, अनुसन्धान नगर्दै, बयान नलिँदै के फैसला गर्ने भन्ने कुरो पहिले आइसकेको छ भने यस्तो अवैधानिक आयोगसँग हाम्रो पार्टी अध्यक्षले बयान दिन जाने कुरा यो इमारत स्वीकार छैन।
यो कुरा तपाईँको तत्कालीन वरिष्ठ उपाध्यक्षलाई थाहा छैन?
सुन्नु, अब अरूले के के भन्नु, अरू होइन, अब सुन्नु न, हामीले यो विषयवस्तु नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा छलफल गरेर यो सरकारलाई असंवैधानिक भनेका छौँ, अवैधानिक भनेका छौँ, मुलुकलाई चाहिँ संवैधानिक लिगमा ल्याउनको निम्ति प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भनेका छौँ।
होइन, अरू होइन नि त, ईश्वर पोखरेल एमालेको वरिष्ठ उपाध्यक्ष भइसके मान्छे।
पार्टी केन्द्रीय कमिटीले गरेका फैसलालाई उल्लङ्घन गरेर यदि ईश्वरजी बोल्नुभएको, अष्टमी शाक्य बोल्नुभएको, योगेशजी बोल्नुभएको भने उहाँहरूमा पनि अब राजनीतिक विचलन आएको छ भन्ने कुरो नेकपा एमालेका नेता कार्यकर्ताले बुझ्छन् भन्ने कुरो सबैले जान्न जरुरी छ।
अब वरिष्ठ उपाध्यक्ष भइसके मान्छे एमालेको केही न केही ओनरसिप उहाँसँग पनि छ होला। हिजो मनमोहन अधिकारीको राजनीतिक सल्लाहकार हुँदै, माधव नेपालको असली सहयोगी हुँदै, झलनाथ खनालको महासचिव हुँदै केपी ओलीको वरिष्ठ उपाध्यक्षसम्म आइपुग्नु भएको ईश्वर पोखरेलको राजनीतिक विरासत पनि त्यति कमजोर छैन, कमजोर धरातल पनि छैन।
हो,
उहाँले भन्नुभएको छ, मैले भनेको कुरो होइन नि, सार्वजनिक रूपमा भन्नुभएको छ।
यसमा सहमत छु म।
केपी ओलीसँग अहिले अध्यक्षका लागि आम्ने सामने हुनुभएको छ, अनि तपाईँले विचलन आयो भनेर भन्दा मिल्छ?
अब होइन, यदि केन्द्रीय कमिटीको बैठकले गरेका सर्वसम्मत निर्णयहरू त बोल्नुपर्ने होला नि त नेताहरूले,
त्यसमा कारवाही किन नगरेर त ईश्वर पोखरेलले?
होइन?
खोइ त,
त्यस कारणले सम्बन्धित केन्द्रीय कमिटीले यसो केन्द्रीय कमिटीले गरेका फैसलाहरूलाई नेकपा एमालेका नेता कार्यकर्ताले बोक्नुपर्छ।
यदि गलत बोलेका छन् ईश्वर पोखरेल भन्ने कारवाही गर्नु पर्यो नि।
त्यो बोकिएन भने अराजकता हुन्छ, यो प्रश्न हो। उहाँले भन्नुभयो कि भन्नु भएन भन्ने कुरा अब होइन, त्यो उहाँको कुरा हो।
ए छरपष्ट छ सर,
तर पार्टीको केन्द्रीय कमिटीको डिसिसन के हो, फैसला के हो भने यो असंवैधानिक आयोगले आयोग समक्ष हाम्रो पार्टी अध्यक्ष बयान दिन जानुहुन्न, यो नेकपा एमालेको कुरा हो।
जानुहुन्न, ईश्वर पोखरेलले भन्दैमा जानुहुन्न।
व्यक्तिले भने जानुहुन्न।
योगेश भट्टराईले भनेअनुसार गोली चलाउने जिम्मा उहाँले नै लिनुपर्छ भन्नुभएको छ।
46 साल, 36 साल, 62 63मा त गोली चलायो नि त। कुनै प्रधानमन्त्रीले लिए हाम्रो एउटा गोली चलाउने अधिकार गोली होइन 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 होइन।
त्यही भएर रहेछ है, त्यही भएर रहेछ मल्लिक आयोग कार्यान्वयन नभएको, रायमाझी आयोग कार्यान्वयन नभएको, भोलि हामीले नि गोली चलाउनु पर्छ, त्यसकारण यिनीहरूले कारवाही नगरौँ भनेर रहेछ।
नेपालको कानुनमै जस्तै मानौँ, कानुन किन बनाएको छ, अदालत किन बनाएको छ, जेल किन बनाएको छ भन्दा त्यसलाई कार्यान्वयन गर्नको निम्ति नेपाली समाजमा कसैले अपराध गर्छ, अपराध गर्यो भने त्यसलाई दण्डित गर्नुपर्छ, त्यसलाई जेल हाल्नुपर्छ बनाएको छ नि त। अब पुलिसलाई गोली हामीले हतियार किन दिन्छौँ? तपाईँ हामीले हतियार किन लिइरहेको छैनौँ भने हतियार लिने अधिकार हामीलाई छैन। हतियार लिने अधिकार छ भनेपछि उसले चलाउने पनि त उसलाई अधिकार छ नि त। उसलाई जस्तै संसद भवन सुरक्षा गर्ने जिम्मा दिएको छ,
छाती र निधारमै चलाउने जिम्मा छ कि घुँडामा हान, कम्मरभन्दा मुनि हान, घुँडाभन्दा मुनि हान भन्नु,
होइन? त्यो हाम्रो कानुनमा तपाईँको यदि जे कुरा उहाँहरूले सुरक्षा गर्ने जिम्मा लिनुभएको छ त्यसमा कसैले हमला गर्यो भने, त्यसमाथि कोही धावा बोल्यो भने घुँडाभन्दा मुनि गोली हान्ने अधिकार हाम्रो कानुनमा उल्लेख छ। त्यो गोली हान्ने कुरालाई मैले प्रश्रय गरेको होइन, तर म भन्न चाहन्छु गोली त पहिला उताबाट होइन, गोली त पहिला यता टिओबी कालो ज्याकेट लगाएका बुलेटमा आएका मान्छेहरूले गोली हानिसकेपछि अनि बल्ल पुलिसले आफ्नो रक्षाको निम्ति गोली हानेको छ।
तर छाती र निधारमा
गोली त्यो छातीमा गोली
ए टिओबी लेखेका मान्छे गोली बोकेर आएछन्, बन्दुक बोकेर आएछन् भन्ने थाहा पाउने र चाल पाउने उनीहरूलाई निशस्त्र पार्ने जिम्मा चाहिँ मेरो हो, तपाईँको हो।
त्यो राज्यको, सरी हो, राज्यको हो, त्यो थाहा पाउनु पर्थ्यो।
राज्य कसले नेतृत्व गरे?
यसको बारेमा हामीले अब छलफल गर्नुपर्छ।
अनि त्यसकारण केपी ओली दोषी भन्दैछौँ हामी।
आर्मीलाई अब कसरी प्रशिक्षित गर्ने, शस्त्रलाई कसरी चाहिँ सुदृढीकरण गर्ने, जनपदलाई कसरी प्रभावकारी बनाउने, यसको बारेमा अब व्यापक छलफल गर्नुपर्छ, यो आवश्यक छ।
हो, यसकारण केपी ओली दोषी भनिरहेछौँ।
तर त्यो दिन सबैभन्दा पहिला गोली हानेर निर्दोष व्यक्तिलाई मार्ने उनीहरू भनिरहेका थिए साँझ। हामीले आजको आन्दोलनमा 30 जना जति केटाहरूलाई, उनीहरू युवा भन्दैन, आन्दोलनकारी भन्दैन, विद्यार्थी भन्दैन, आजको आन्दोलनमा हामीले 30 जना जति केटाहरूको चाहिँ हामीले चाहिँ हत्या गर्ने भनेका, 30 जना केटाहरूले बलिदान गर्ने भनेका थिए, 30 जना केटाहरूलाई मारेर भए पनि हामी आन्दोलन उत्तेजित बनाउँ। उनीहरू त आइरहेको छ त उनीहरूको भोइसहरू, रेकर्डहरू।
तर नि सूर्य सर, जस्तो तिनकुनेमा 15 गते भयो, चैतको 15 गते, त्यति बेला पनि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
त्योबाट पाठ सिक्नु पर्दैन? त्यति बेला छानबिन आयोग बनाऊ, छानबिन आयोग बनाऊ, सरकारले छानबिन आयोग बनाएर यो दोषीलाई कारवाही गरोस् भन्दा भन्दै भन्दा भन्दै अटेर गर्दा गर्दै यो स्थिति आयो। तपाईँहरूले त्यो बेला जस्तै दबाएरै सक्छौँ भन्नुभयो, प्रधानमन्त्रीले दबाएरै सक्छु भन्ने ठान्नुभयो, सकिँदो रहेछ त?
होइन होइन,
हेर्नु त, उहीँ प्रधानमन्त्री उहीँ गृहमन्त्री हुँदा के के भएको छ नेपालमा हेर्नु त।
हामी लोकतान्त्रिक पार्टी भएको कारणले हामी सबैका विचारहरू, सबैका दृष्टिकोणहरू, सबैका शक्तिहरूलाई हामीले आत्मसात गर्छौँ, होइन? यो हाम्रो लोकतन्त्रप्रतिको मान्यता पनि हो। अझ हामी जनताको बहुदलीय जनवाद मान्ने भएको कारणले अन्य हजारौँ विचारहरूलाई पनि हामीले आत्मसात गर्ने भनेर सैद्धान्तिक हिसाबले पास गरेको पार्टी हौँ हामी। त्यस कारणले गर्दाखेरि हामीले गरेको विश्वास के हो भने जेनजीहरूले होइन अथवा नवयुवाहरूले शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्छन् भन्ने हामीले कल्पना गऱ्यौँ हो।
हामीले विश्वास गऱ्यौँ। त्यो विश्वास गर्ने कुरा पनि हाम्रो निम्ति दुर्भाग्य भयो। त्यो विश्वास गर्न हुँदैन होइन होइन।
जे होस्, यस्तो भयो नि त। अब जस्ता तपाईँहरूको माथि केपी ओलीमाथि आयो, अब जनताले एउटा मात्रै कुरा खोजेको छ क्या, केपी ओलीले स्वीकार गरेर मेरो जिम्मा हो, मेरो कारण 76 जनाले ज्यान गुमाए, त्यसको जिम्मा म लिन्छु, त्यसकारण म कहाँ गएर बयान दिनुपर्ने हो दिन्छु।
अब हजुर होइन, म सुन्न म एउटा कुरा भन्छु।
होइन, उहाँले त्यति भन्नेपछि अध्यक्षमा लडे पनि फेरि प्रधानमन्त्री भयो भने मान्छेले स्वीकार्थ्यो के?
जब 23 गतेको आन्दोलन घटिसकेपछि 19 जनाले साथ प्राप्त गरिसकेपछि 24 गते 11 बजे प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि जति साथीहरूको हत्या भयो, जति साथीहरूले शहादत प्राप्त गरे, ती साथीहरूको जिम्मा कसले लिनुपर्छ? तिनीहरूले जिम्मा लिनु पर्ला नि त।
केपी ओलीले लिनु पर्यो नि,
जब उहाँले राजीनामा दिइसकेपछि राजीनामा दिए, मैले त्यसको आधारमा, नैतिकताको आधारमा उहाँले राजीनामा दिइसकेपछि त्यसपछि जे घटना घट्यो, त्यसपछि जे तपाईँको ताण्डव नृत्य मुलुकमा सृजित भयो, त्यसको जिम्मेवारी कसले लियो?
कार्यवाहक त उहीँ हुनुहुन्थ्यो त, अर्को प्रधानमन्त्री बन्नु भएको थिएन नि त। तर प्रधानमन्त्री अर्को नबन्दासम्म त उही हो त,
होइन, अर्को नबन्ने होइन कि यस्तो बेला मैले भने यस्तो बेला गेम खेलियो जुन बेला एउटा प्रधानमन्त्री राजीनामा दिएको छ, अर्को प्रधानमन्त्री बनिरहेको छैन, सम्बन्धित निकायलाई निर्देशन दिने मान्छे त्यहाँ छैन।
27 गतेसम्म त उही हुनुहुन्थ्यो प्रधानमन्त्री।
त्यो भ्याकुमको बेला नेपालको राष्ट्रियतामाथि, नेपालको स्वाधीनतामाथि हमला गर्ने यो प्री प्लानसहित सुनियोजित योजनासहित हमला गरियो।
अब
यसको बारेमा नेपाली जनताहरू, राष्ट्रवादी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू अब एक भएर राष्ट्र र राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउनु काम गर्नुपर्छ।
यस्तो गरौँ न त सर, कसको कारणले भयो त? कसको कारणले भयो त? यहाँ हो क्या कुरो, यो किन भयो? तपाईँ र मेरो कारणले त भएको होइन,
यो होइन, म एउटा कारण, यसमा धेरै कारणहरू छन्, यो मध्येको केही कारण चाहिँ स्वयं माओवादीका अध्यक्ष प्रचण्डले भन्नुभएको छ, जेनजीको आन्दोलनमा हाम्रा भाइहरू पनि, हाम्रा केटाकेटी पनि, हाम्रा योद्धाहरू पनि, हाम्रा वाइसहरू पनि भए।
हामी नै जेनजी हो भन्नुभएको छ नि उहाँले त।
जेनजीको आन्दोलन हामीले समर्थन गर्छौँ। अरू सबै जल्ने कुरो त ठिकै थियो, हाम्रो पार्टी कार्यालय पनि कसरी जल्यो, मेरो घर कसरी जल्यो, हामी त आन्दोलनमै थियौँ, हामी आन्दोलनमै हुँदा हुँदै हाम्रो कसरी जल्यो उहाँले भनिरहनु भएकै छ। त्यस कारणले यो आगो लगाउने, तोडफोड गर्ने कुरामा प्रचण्डजीको पनि हात छ।
ए भने प्रचण्ड पनि हुन्
एउटा के नेपाली समाजमा केही पनि नभएको हो त? भएको छ भने जति भएको छैन, केही पनि भएन भनेर नेगेटिभ चाहिँ तपाईँको चाहिँ एउटा मनोविज्ञान तयार गर्ने काम रासोपाले गर्यो, केही काम गगन थापा र विश्वप्रकाशले गरे, केही हाम्रा विरोधीहरूले गरे। त्यस कारणले गर्दाखेरि त्यो एउटा निराशा बाँड्ने जुन प्रपञ्च मुद्दाबाट मूर्छित सपनालाई जागृत गर्नभन्दा ती जागृत सपनालाई मूर्छित गर्ने काम सबैले खेले। त्यसैको परिणामस्वरूप विभिन्न ढङ्गले यो ढङ्गको चाहिँ राष्ट्र आज 50 वर्ष पछाडि पर्ने अवस्था बन्यो।
परिणाम हो। तर एउटा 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 कुरा नि, 72को संविधान बनेदेखि म्युजिकल चेयर जस्तो क्या, कहिले ओली, कहिले देउबा, कहिले प्रचण्ड, फेरि ओली, फेरि प्रचण्ड, फेरि देउबा गर्दाखेरि मान्छे आजित भयो होला जस्तो लागेन यहाँहरूलाई?
हजुर, होइन होइन होइन, यस्तो भयो, म यहाँलाई भन्छु, होइन, जनता आदि छैन, जनताले सुन्न चाहन्छन्, जनताले सुन्न चाहन्छन्, जनताले सुन्न चाहन्छन्, जनताले सुनिरहेका पनि छन्।
अनि फेरि त्यही केपी ओलीलाई तपाईँहरू अध्यक्ष बनाउन खोजिरहनु भएको छ। हेर्नुहोस् त, जनता आजित भइसक्यो, ओलीको नाम सुन्नै चाहन्न।
के अघिल्लो निर्वाचनमा हाम्रा विरोधमा, अघिल्लो निर्वाचनमा हाम्रा विरोधमा काङ्ग्रेस थियो, हाम्रा विरोधमा माओवादी थियो, हाम्रा विरोधमा माधव नेपाल, झलनाथ खनाल, वामदेवहरू थिए। चारवटा शक्ति मिलेर हामीलाई रोक्न खोजिरहेका थिए। नेकपा एमाले बेगरको नेपाल परिकल्पना गर्ने भनेर उद्घोष गरेका थिए। नेकपा एमालेलाई 4 सिटभन्दा आउन दिन्न भनिरहेका थिए। हामीले 80 सिट प्राप्त गऱ्यौँ। लोकप्रिय मत नेपाली काङ्ग्रेसको भन्दा 1.5 लाख बढी ल्यायौँ। चौतर्फी घेराबन्दी गर्दा गर्दै पनि नेपाली जनताले हामीलाई प्रमुख शक्तिको रूपमा, प्रमुख लोकतान्त्रिक शक्तिको रूपमा, प्रमुख कम्युनिस्ट पार्टीको रूपमा हामीलाई स्थापित गरे। त्योभन्दा सहज स्थिति अहिले छ, त्योभन्दा सहज स्थिति अहिले छ। नेपाली अहिले गाउँतिर जानुभयो भने काङ्ग्रेसका मान्छेहरूले, गाउँमा भएका काङ्ग्रेसका मान्छेहरूले राष्ट्रवादी पार्टी भनेको एमाले हो, राष्ट्रवादी नेता भनेको केपी ओली हो। यदि केपी ओली भएन भने नेपालमा विदेशी सेना आएर परेड खेल्छ। त्यस कारणले नेकपा एमालेको अध्यक्ष केपी ओलीलाई बलियो बनाउनु पर्छ भन्नुपर्छ। एउटा म आउँछु अर्को भने, अर्को के भन्नुपर्छ, यदि केपी ओली नबोलेको भए, यदि महेश बस्नेत नबोलेको भए आज यो चुरो कुरो जुन हजुरको अफिस छ, यहाँ 4जना जेनजीका नाममा आएर तोडफोड गरेर यी क्यामेरा लुटेर लैसक्थे। आज यो अफिस बचेको छ भने यो अफिस बचेको छ, यो अफिस यो आज यो अफिस बचिरहेको छ।
यो त यो कुरा त म पनि मान्छु, महेश बस्नेतले नै यो खरानीबाट उठ्ने काम गरे,
आज तपाईँले मैले यो ढङ्गको संवाद गर्ने जुन अवसर प्राप्त गरिरहेका छौँ, हाम्रा घरहरू, हाम्रा गोठहरू, हाम्रा कार्यालयहरू, हाम्रा अफिसहरू बचेका छन् भने त्यो केपी ओलीका कारणले बचेको छ, त्यो महेश बस्नेतका कारणले बचेको छ।
यो ल ठिक छ। अब त्यसकारण माटोको बोली फेरि पनि ओली होइन।
त्यस कारण यसमा हामीले गर्व गर्नुपर्छ।
अनि ईश्वर पोखरेल र केपी ओली आम्ने सामने भएपछि कथम कदाचित ओखलढुङ्गाको नतिजा दोहोरियो भने अहिले विराटनगरको परशुराम बस्नेतहरू भाग्या जस्तो भाग्नु पर्यो र ईश्वर पोखरेलको समूह जितेर आयो भने के हुन्छ त्यति बेला?
फेरि पनि केपी ओली। अब लोकतान्त्रिक विधिमा जितेर आयो भने उहाँले पार्टी चलाउनुहुन्छ, यसमा दुई मात्रै छैन, स्वीकार्नुहुन्छ।
केपी ओलीले स्वीकार्नुहुन्छ? भीमरावल र माधवको हालत हुन्छ भन्नुभएको थियो।
होइन, सुन, म एउटा कुरो जोडेँ, यो कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भएको हो। करिब करिब हामी 80 वर्षको इतिहास हामीले पार गर्दैछौँ। यो 80 वर्षको इतिहासमा हेऱ्यौँ भने जम्मा दुईजना व्यक्ति मात्रै कम्युनिस्ट पार्टीमा रहेका छन्, त्यो भनेको पुष्पलाल, त्यो भनेको केपी ओली। पुष्पलाल पनि महासचिवबाट बहुमतले उनलाई हटायो, हटाउँदाखेरि पनि त्यही पार्टीको केन्द्रीय कमिटी सदस्य भएर त्यो पार्टी सञ्चालन गर्नुभयो, होइन। अनि नौौँ राष्ट्रिय महाधिवेशनमा केपी ओली हार्नुभयो हो। हारिसकेपछि त्यही पार्टीमा बसेर उहाँ दशौँको तयारी गरेर केन्द्रीय अध्यक्ष बन्नुभयो हो। भनेपछि त्यो कम्युनिस्ट पार्टीमा अध्यक्ष पदबाट बर्खास्त भइसकेपछि हारिसकेपछि त्यो पार्टीमा नरहने, त्यो पार्टीबाट त तपाईँको अन्यत्र जाने यो रोग हो कि त्यो पार्टीमा
आठौँमा हो नि त केपीले हारे त, आठौँमा हो झलनाथसँग, आठौँमा, नौमा त माधव नेपालले जित्नु।
आठौँ नौ नौ दस आठौँमा हार्नुभयो। आठौँमा हारेर त्यही पार्टीमा चाहिँ बसेर चाहिँ आफूलाई फेरि चाहिँ नौको तयारी गर्ने काम कसले गर्यो भन्दा केपी ओलीले। पुष्पलाल र केपी ओली मात्रै यस्तो नेता हो जो आफू पराजित हुँदा नै त्यही पार्टीमा बसेर फेरि बहुमत प्राप्त गर्ने गरी धैर्य गर्ने आँट भएको नेता भनेको पुष्पलाल र केपी ओली हो एक। अब यदि चाहिँ ईश्वर पोखरेलले हार्नुभयो भने के गर्नुहुन्छ त भन्ने भयो भने ईश्वर पोखरेल पनि यो एमाले बनाउनको निम्ति लामो इतिहास भएको व्यक्ति हो। उहाँले पनि भन्नुभएको छ म उहाँ सकभर लड्नु नै हुन्न, उहाँ फेरि वरिष्ठमा दोहोरिने सम्भावना म देख्छु, उहाँ लड्नुहुन्न।
ए लड्नुहुन्न है,
यो तपाईँले अब होइन, अब फेरि त्यसलाई बनाउन सकिन्छ।
वरिष्ठ त तपाईँहरूले बेची खाइदिनु भयो त।
वरिष्ठ भनेको त उहाँ आएपछि उहाँ वरिष्ठै हो,
हुन त जे पनि बनाइन्छ नि, 70को प्रावधान पनि हटाउन सकिन्छ केपी ओली ल्याउनलाई, दुईचोटिको प्रावधान पनि हटाउन सकिन्छ होइन।
होइन होइन। यो के हो भने हाम्रो विधान कस्तो बनाउने, नेतृत्व कस्तो रहने, कहिलेसम्म रहने, होइन होइन होइन।
एउटाको सनक जाग्यो भने अब त्यो जङ्गबहादुरको आवाज त हो नि, जङ्गबहादुरको आदेश जस्तो।
म तपाईँलाई भनौँ, विधान महाधिवेशनमा केपी ओलीले प्रस्ताव राख्नुभयो। केपी ओलीले के प्रस्ताव राख्नुभयो भने यो विधान महाधिवेशन हो, यसले जस्तो विधान स्वीकृति गर्छ त्यही विधानलाई बोकेर हामी जाने हो। अब नेकपा एमालेको विधानमा 2 कार्यकाल र 70 वर्षको उम्मेदवार यो जुन सिस्टम यो राख्ने कि नराख्ने भनेर प्रस्ताव गरियो। तपाईँको चाहिँ सारा प्रतिनिधिले तपाईँको चाहिँ करिब करिब 3200 जना 2600 प्रतिनिधि हुनुपर्छ, ती प्रतिनिधिमा तपाईँको 100 जनाभन्दा बढी थिएनन्। उहाँहरू बाहेक सबैले त्यसलाई नेतृत्व निर्माणको प्रश्न भनेको क्षमताको प्रश्न हो, निरन्तरताको प्रश्न हो, इमान्दारको।
तर सर हिजो वामदेव गौतमहरूलाई रोक्नका लागि त्यही केपी ओलीले ल्याउनु भयो होइन, हो नि, कसैले रोक्नका लागि उहाँले नै ल्याउनु भएको थियो क्या।
सुन्नु होइन होइन, त्यो ल्याउने बेला त सुन्नु न, त्यो ल्याउने बेला त त्यहाँ माधव नेपाल हुनुहुन्थ्यो, होइन?
आज उहाँलाई चाहियो फेरि उहाँले नै हटाउनु भयो भने यो केपी ओली प्राली हो कि यो नेकपा एमाले हो?
त्यो ल्याउने बेला त्यहाँ माधव नेपाल हुनुहुन्थ्यो। यो त नेकपा एमाले हो नि, कसरी प्रणाली हुन्छ?
ए प्राली होइन केपी ओली। अनि उहाँले 70 वर्ष हटाउन मन लाग्यो, 2 कार्यकाल हटाउन मन लाग्यो, हटाउने।
म भन्दैछु, जेनजी आन्दोलनपछि केही साथीहरूले नेतृत्व हस्तान्तरणको कुरा गर्नुभयो, अनि हामीले विधान महाधिवेशनपछि हामीले केन्द्रीय कमिटीको बैठक के भन्यौँ भने ल हाम्रो अवधि अझ 1 वर्ष थियो, हामीले 1 वर्षपछि 11 राष्ट्रिय महाधिवेशन गरे हुन्थ्यो। अब म चाहिँ महाधिवेशनमा निर्वाचित भएको अध्यक्ष हो, म अध्यक्ष रहने नरहने कुरा कार्यकर्ताले फैसला गर्नुपर्छ। त्यस कारणले 1 वर्ष अगाडि नै अधिवेशन गरौँ र कार्यकर्ताले भन्यो भने म अध्यक्ष हुन्छु, कार्यकर्ताले भनेनन् भने, प्रतिनिधिले भनेन भने म अध्यक्ष हुन्न भनिसकेपछि केपी जस्तो तपाईँको राष्ट्रवादी, केपी जस्तो लोकतान्त्रिक नेता तपाईँले अरू कोही पाउनुहुन्छ? कार्यकर्ताले भन्यो भने म अध्यक्ष हुन्छु, कार्यकर्ताले भने
ए अब गुन्डुबाट म एउटा लिस्ट बनाउँछु, म त्यो पढ्छु, अनि अधिवेशन सकिन्छ, तपाईँहरू घर जानुहोस् भन्ने कस्तो लोकतान्त्रिक है।
होइन होइन,
त्यहाँ भीमराव चुनाव लड्दाखेरि पार्टी छोडेर निष्कासनमा परेर अहिले नेकपामा जानु पर्यो।
सुन्नु न, म तपाईँलाई म भीमराज धेरै भीमराज सुन्नु न, होइन भीमराजजीको बारेमा पनि सम्पूर्ण नेपाली जनताहरू स्पष्ट छन्।
माधव नेपालको मुखै हेर्दैन भन्नुभयो, मुख खुल्ला गर्छु नाम लिँदा भन्नुभयो,
उहाँ गएको निर्वाचन उपाध्यक्ष हार्नुभयो, केन्द्रीय सदस्य जित्नु भएको थियो, केन्द्रीय सदस्यमा शपथ खान आउनुहोस् भन्यौँ, सुन्नुहोस् है, उहाँ नै पहिलोपटक आउनु भएन।
अध्यक्ष हार्नुभयो केपी ओलीसित।
जब माधव नेपाल चाहिँ प्रधानमन्त्री भएको बेला उहाँलाई गृहमन्त्री बनाउनु भन्ने प्रस्ताव गयो, त्यसपछि रात रात आएर अनि तपाईँको बल्खुको चाहिँ तपाईँको चाहिँ भराङमुनि अथवा ढोकामुनि बसेर उहाँले शपथ खानुभयो। गृहमन्त्री नपाउने बेलासम्म उहाँले क्षेत्रीय पार्टी बनाउने होइन, केन्द्रीय सदस्य शपथ नखाने, म उपाध्यक्ष हारेको व्यक्ति, म केन्द्रीय सदस्य शपथ खान भन्नुभयो, गृहमन्त्री दिएपछि शपथ खाएर गृहमन्त्री हुनुभयो, उहाँ छर्लङ्गै छ। अब चितवनको महाधिवेशनमा पार्टी अध्यक्षले के हुनु, तपाईँ उपाध्यक्ष रहनु, उपाध्यक्ष भएर रहनु, अहिले तपाईँ हार्नुहुन्छ, अनि अर्कोपल्ट तपाईँले अध्यक्षको तयारी गर्नु, यसलाई पार्टीलाई एकताबद्ध बनाएर लिएर जाउँ भनेर बारम्बार उहाँलाई प्रस्ताव गर्दा उहाँले चाहिँ मान्नु भएन। अनि त्यसपछि गएर प्रस्ताव गर्नुभयो पार्टी अध्यक्षले, ल सर्वसम्मत गर्ने कि चुनाव गर्ने भनेर प्रस्ताव गर्नुभयो। सर्वसम्मत गर्ने भन्दाखेरि तपाईँको 1200 जना प्रतिनिधिले सर्वसम्मत गर्ने हात उठाइदियो, अनि 60-70 जनाले होइन लोकतान्त्रिक विधि भन्नुभयो। भीमराजजी अब के गरौँ, हलको यस्तो छ म्यान्डेट भन्दा उहाँले होइन चुनाव हुनुपर्छ, म दुईवटा हामी लड्छु भन्नुभयो। फेरि हामीले चुनाव प्रक्रियामा गयौँ र चुनावबाट पार्टी अध्यक्ष अध्यक्ष हुनुभयो, हामी निर्वाचित भएर केन्द्रीय सचिव बन्यौँ। भन्नाले त्यो प्रस्ताव गर्न सक्छ लिडरसिपले, त्यो हलले स्वीकार्यो भने त्यो सर्वसम्मत हुन्छ। स्वीकारेन भने फेरि हामी लोकतान्त्रिक नीतिमा जान्छौँ।
तर यस्तो नि, एमालेको सदस्य भइसकेपछि जो पनि अध्यक्ष लड्न पायो, महासचिव लड्न पायो।
हजुर
अब काङ्ग्रेसमा हेर्नु त कतिजनाले घोषणा गरे, शेरबहादुरले कारवाही त गरेको छैन नि त।
पाउँछ। हामीले त कहाँ कारवाही
आफूसँग लडेका शेखर कोइरालालाई केन्द्रीय सदस्य बनाए, आफूसँग लडेका रामचन्द्र पौडेललाई राष्ट्रपति बनाए। काङ्ग्रेसमा त त्यस्तो हुँदैन त, कृष्ण सिटौला
ए हामीले भीमरावलाई आउनुहोस्, केन्द्रीय सदस्य बस्नुहोस्, स्थायी कमिटीमा लान्छु भने पछि भन्नु आएन हाम्रो पार्टी अध्यक्षले।
तपाईँको त बोलेपछि कारवाही हुन्छ। उषा किरण र बिन्दा पाण्डेहरूलाई हामीले देखेका छैनौँ।
होइन होइन, उस बोलेपछि कार्य हुँदैन, होइन कोही कार्य भएको छैन।
अहिले पूर्वमा कति कारवाही भइरहेछ, कति कारवाही बेहोरी राखेका छन्।
यदि एमालेमा बसेर एमालेको नीति विचार कार्यक्रम नीति र नेतृत्वको पक्षमा बोल्दैन भने त्यो किन?
ओलीको त्यो होइन, ओलीलाई मानेन भने सकियो।
होइन, ओली त नेकपा अध्यक्ष हो त। एमालेमा बसेर अनि पार्टी अध्यक्षको विरोध गर्न पाइन्छ? पाइँदैन नि त। त्यो केन्द्रीय कमिटीको बैठकमा पाइन्छ। फेरि पार्टी अध्यक्षले के भन्नुभएको छ भने केन्द्रीय कमिटीको बैठकमा मेरो आलोचना गर्नु छ भने, टिका टिप्पणी गर्नु छ भने, मेरो बारेमा केही भन्नु छ भने तपाईँहरूले भन्नुहोस् भनेर बारम्बार भन्नुभएको छ।
अब कर्ण थापाले बोल्न खोज्दा बोल्न पाएनन्, केपी ओलीकै अगाडि दुर्व्यवहार बेहोरे, पूर्वाञ्चलमा परशुराम बस्नेतहरू लछार पछार हुने स्थितिमा आए, पार्टी कार्यालयमा दिनदिनै झगडा छ, कुटपिट चलिरहेछ, अनि कसरी लोकतान्त्रिक पार्टी भन्ने?
केन्द्रीय कमिटी बैठकमा केही नभन्ने, सुन्नु न, होइन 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 केही होइन। कुन पार्टी कार्यालयमा कुटपिट छ?
च्यासलमा होइन, मङ्गल थापामाथि कुटपिट भएन, थप्पड खायो भन्ने आइरहेछ, कर्ण थापामाथि दुर्व्यवहार भएन।
केही भएको छैन, केही होइन। त्यो चाहिँ तपाईँ होइन त्यो यो चाहिँ अब अहिले नेकपा एमालेलाई कसरी कमजोर बनाउन सकिन्छ भने केही तत्त्वहरू अहिले पनि लागेका छन्। ती तत्त्वहरूले चाहिँ विभिन्न ढङ्गका चाहिँ प्रपञ्च मचाइरहेकै छन्। यी सबैलाई हामीले परास्त गर्दै आइरहेका पनि छौँ। यति कुरो म भन्न चाहन्छु, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सर्वसम्मत हुन्छ, एकताबद्ध हुन्छ र हामी एकताबद्ध बनाएर नेकपा एमाले लैजान्छौँ।
सर्वसम्मत ओली सर्वसम्मत अध्यक्ष,
यो राष्ट्रको आवश्यकता हो, यो चाहिँ आम नेपालीहरूको पनि आवश्यकता हो
केपी ओली सर्वसम्मत अध्यक्ष बन्नुहुन्छ भने ईश्वर पोखरेलले त्यत्रो विद्या भण्डारीको सम्पर्क कार्यालयमा गरेको छलफल, पत्रकार सम्मेलन बालोमा पानी बनाएर फाल्नुहुन्छ भने ईश्वर पोखरेलको समूह लड्दैन।
भन्नुहुन्छ, फाल्नुहुन्छ, यसमा दुई मात्रै छैन, समूह लड्दैन।
तपाईँले के आधारमा भन्नु यति ठोकुवाको साथ ओली लड्नुहुन्न, ओलीको बोली फेरियो भन्छन् बरु।
किनभने अहिले देश होइन देशभरिबाट प्रतिनिधि आइसक्नु भएको छ। उहाँहरूले प्रत्येक जिल्लाबाट आएका प्रतिनिधिहरूको होइन ओखलढुङ्गा भन्नुभएको छ।
ओखलढुङ्गाको जस्तो उहाँहरूको बहुमत आयो भने क्लिन स्विप भयो भने
ओखलढुङ्गाको प्राविधिक मिस्टेक भएर हो, त्यहाँ चाहिँ अल्पमत र बहुमत भएर होइन, त्यहाँ केपी र ईश्वर पोखरेलको प्यानल भएर होइन, त्यहाँ प्राविधिक मिस्टेक भयो। जस्तै प्राविधिक मिस्टेक के भयो भने हाम्रो प्रतिनिधि आउनको निम्ति निर्वाचन क्षेत्र स्तरीय निर्वाचन सम्पन्न हुने हो, निर्वाचन क्षेत्रीय कमिटीले यो काम सम्पन्न गर्ने हो। त्यहाँ साथीले के भन्नुभयो भने निर्वाचन पालिका पालिकामा गर्ने, उम्मेदवार त्यही भोट हाल्ने, पालिकाबाट चाहिँ क्षेत्रमा नआउने, टाढा हुने भयो भन्नुभयो। तर केही साथीहरू होइन यहीँ क्षेत्रमा आएको बेला यहीँ निर्वाचन गरिदिउँ भन्नुभयो। भनेपछि त्यहाँ असमझदारी भयो। पछि चाहिँ नेतृत्व बसेर दुवै पक्ष बसेर त्यसलाई सर्वसाधारण प्रतिनिधि ल्याउनु भएको छ। अब त्यहाँबाट आएका पनि 100% केपी ओलीलाई भोट हाल्ने मान्छे आउनु भएको छ। अब के सर्वसम्मत हुनुहुन्छ?
भनेपछि केपी ओली सर्वसम्मत हुनुहुन्छ। अब अर्को अन्तिमतिर छु, तपाईँ चाहिँ केन्द्रीय सदस्य लड्दै हुनुहुन्छ है ओलीकै प्यानलबाट कि नेकपा एमालेबाट?
म एउटा कुरो भनौँ, हजुर लड्दैछु, हजुर म ओलीकै प्यानलबाट, म नेकपा एमालेबाट पार्टी अध्यक्षले कोही प्यानलबाट लड्छु, म
भने फेरि केपी ओलीकै कब्जामा आउने भयो। यसपालि मान्छेले दुईटा कुरा गरेका छन्, केपी ओलीले जब जब हटाउँदै हुनुहुन्छ, मदन भण्डारीमाथि रिस छ, मदन भण्डारीलाई चारवटा श्रीमतीको लोग्ने पनि भन्नुभयो, सहकारी ठग पनि भन्नुभयो, विद्या भण्डारीको आक्रोश यसरी पोखिरहनु भएको छ मदन भण्डारी मार्फत जब जब हटाउँदै हुनुहुन्छ भन्नुहुन्छ।
हटाउन हुँदैन। अब हाम्रो पार्टी अध्यक्षले यस्तो भन्नुभयो भने त म कल्पना गर्न सक्दैन। तर विरोधीहरूले मदन भण्डारी जस्तो लोकप्रिय मान्छेले, जसले विश्व कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गरेको छ, दिशानिर्देशन गरेको छ, त्यस्तो व्यक्तिलाई त आरोप लगाउँथ्यो भने म केपी ओलीलाई त किन आरोप लगाउने कुरो त स्वाभाविक हो, यस्तो भन्नुभएको छ। मदन भण्डारीले त आलोचना गर्थे, मदन भण्डारीले त टिका टिप्पणी गर्थे भने
तर त्यही मदन भण्डारीको श्रीमती टिक्न नसक्ने, अड्न नसक्ने, सदस्यता नपाउने एमालेमा प्रचण्डले उठाएको प्रश्न है, अब ओली बाहेक सबै हाम्रो पार्टीमा आउँछन् भनिरहेछन्,
सुन्नु न, यस्तो सुन्नु न, यो यसो होइन, सुन्नु न, अहिले त विद्या भण्डारी एमालेमा आउँदाखेरि विद्या भण्डारी र केपी ओलीको चाहिँ अन्तर्विरोध भयो भने एमाले कमजोर हुन्छ, एमाले कमजोर भयो भने धेरै कुरो प्राप्त गर्न सकिन्छ भन्ने कुरो त विरोधले भनेकै छन्। अहिले भनेका छन् त, प्रचण्डले भनेकै छन् त। प्रचण्डले के भनेका छन्? प्रचण्डले के भनेका छन्? एमालेको नीति ठिक छ, प्रचण्डले भनेको एमालेका कार्यकर्ता ठिक छन्, एमालेका चाहिँ कार्यकर्ताको कार्यशैली पनि ठिक छ, प्रत्येक कार्यकर्ताको तल जनआधार पनि छ, एमालेका कार्यकर्ता र नीति लिडरसिप म हुनु पर्थ्यो, तर केपी ओली पनि ठिक।
ओली ठिक छैनन्
अब कार्यकर्ता एमालेको ठिक हुने, नीति एमालेको ठिक हुने, कार्यशैली एमालेको ठिक हुने, अनि मूल नेतृत्व बेठिक भन्छ, त्यो त प्रचण्डले भनेको कुरा हो त।
त्यही भनिरहेछन्। जहाँ मदनको श्रीमतीले सदस्यता पाउँदैन त्यहाँ चाहिँ के होला अरूको हाल उनले भने है।
अनि म अब दुई पटक राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आउने, राजनीतिमा सक्रिय हुने भन्ने कुरा यो एमालेको विषयवस्तु होइन, यो राष्ट्रको विषयवस्तु हो। यो राष्ट्रले यो विषयमा छलफल गर्नुपर्छ, राष्ट्रले छलफल गरेर साझा निष्कर्ष निकाल्नुपर्छ। राष्ट्रपति भइसकेपछि पनि उनीहरू फेरि फर्केर आफूले मन पराएको विचार, आफूले मन पराएको पार्टीमा बसेर पोलिटिक्स गर्न पाउँछन्, राजनीति गर्न पाउँछन् भन्ने कुरो यो राष्ट्रको साझा निष्कर्ष बन्नुपर्छ।
अब ईश्वर पोखरेल डमी मात्रै हो, उठ्या त विद्या भण्डारी हो भन्छन् क्या, उहाँको सदस्यता छैन।
अब
त्यसकारण ईश्वर पोखरेललाई विद्या भण्डारीका समर्थकले, मदन भण्डारीका समर्थकले ईश्वर पोखरेल समूहलाई मत हाल्छन्।
होइन,
ईश्वर पोखरेलले जितेपछि विद्या भण्डारी फेरि एमालेमा सदस्यतासहित सक्रिय हुनुहुन्छ, केपी ओलीहरू धुली शान्त भएर जान्छन् भन्छन्।
म अब एउटा कुरो त अहिलेको यो जुन परिस्थिति छ, यो परिस्थितिमा नेकपा एमालेका प्रतिनिधिहरूले ईश्वर पोखरेललाई जिताउनुहुन्छ भन्ने कुरा हामी कल्पना गर्न सक्दैनौँ। लुम्बिनी प्रदेशबाट धेरै नै मत आयो भने 37 मतभन्दा बढी मत आउँदैन, कसरी जित्यो क्या?
ईश्वरलाई खुलियाम छ
हो त, भीमरावलको भन्दा कम मत आउँछ
तपाईँ यसो भन्नुहुन्छ, यस्तो विद्या भण्डारीको साथ छ
हो त। अब विद्या भण्डारीको साथ छ त्यो देखिएको छ, तर के छ भने कार्यकर्ता जति अहिले तपाईँले हेर्नुभयो भने केपी ओलीको विकल्प अहिले खोज्नु हुँदैन। यदि केपी ओली बेगरको नेकपा एमाले भयो भने यहाँ प्रचण्डले कब्जा गर्छन्।
हैट, त्यसकारण तपाईँले दिनुहुन्न होइन त?
कार्यकर्ताले बुझेको कुरा हो क्या यो। अहिले कार्यकर्ताले दिँदैनन्, कार्यकर्ता केपी ओलीकै पक्षमा छन्।
भने ईश्वरहरू प्रचण्ड र माधवको ढोक्सामा गयो भने तपाईँहरू खुट्टा समातेर राख्नुहुन्छ?
केपी होइन, अब उहाँहरू जानु जस्तो मलाई लाग्दैन, तर पनि अहिले जो साथीहरू होइन सुन्नु, फेरि अहिले हेर्नु न, योगेशजी पाँचौँ महाधिवेशनदेखि हेर्नुभयो भने कहिले पनि संस्थापन होइन, उहाँको रगतमै संस्थापन छैन।
उहाँहरू त वाम गठबन्धन फेरि पहिलाको नेकपा चिन्दैन कुरा गरिरहनु भएको छ नि, संस्थापन छैन।
गोकर्णजी संस्थापन होइन, होइन, जो हिजो संस्थापन थिएनन् बाँचुन्जेल संस्थापन हुँदैनन्, नभएका साथीहरूको त्यो खेलोमेलो नै हो। अब यसमा कुन घनचक्करमा अब ईश्वर पोखरेल पर्नुभयो, यो चाहिँ एउटा सोचनीय विषयवस्तु हो।
तर हेर्नु है, अष्टलक्ष्मी भनेको एउटा इतिहास बनाएको नेत्री हो, अमृत बोराको श्रीमती हो, एउटा इतिहास छ उहाँको।
त्यस कारणले ईश्वर पोखरेलले हो हो हो
उहाँले केपी ओलीको अनुहार देखाएर अब चुनावमा जान सकिँदैन, 14 वर्ष जेल बसेको बाहेक केपी ओलीको यो नेकपा एमालेमा कुनै योगदान छैन भनेर प्रश्न बोल्नुभयो। अब यो अनुहार देखाएर जान सकिन्न भनेर सुरेन्द्र पाण्डे पनि भन्नुहुन्छ, योगेश भट्टराई भन्छन्।
अब त्यो होइन होइन यसो हो। अब मैले अहिले पनि भने नेकपा माओवादी र नेकपा एमालेमा एकता गर्दाखेरि पनि यी भाइ साथीहरू केपी ओलीको विरोधमै थिए हो।
अष्टको कुरा है,
पछि उहाँहरू विरोधमा त्यो चुरोसम्म उहाँले पुर्याउनु भयो अनि माधव नेपाललाई त्यता छोडेर फर्कनु भयो। फेरि हामीले तिनलाई पार्टी एकताबद्ध बनाउनको निम्ति केपी ओलीले पदाधिकारी बनाएर आफ्नो दायाँ बायाँ लिएर नै अगाडि बढ्नुभयो। कोही उपाध्यक्ष छन्, कोही चाहिँ तपाईँ उपमहासचिव छन्, कोही सचिव छन्, होइन, त्यो जिम्मेवारी दिएर जानुभयो, किनकि पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्ने थियो उहाँहरूलाई। अब अहिले पनि उहाँहरूलाई चाहिँ फेरि पदाधिकारी बनाएर लैजानको निम्ति केपी ओली तयार पनि हुनुहुन्छ। लास्टमा भोलि उद्घाटन समारोह सम्पन्न भइसकेपछि, बन्द सत्र सुरु भइसकेपछि उहाँहरू मिलेर जान पर्यो अनि उहाँहरूले पनि ताली पिट्नुहुन्छ अनि सकिन्छ यो।
ओलीले पढ्नुहुन्छ महाधिवेशन सकियो। ए त्यही हो होइन, ओलीले पढ्नुहुन्छ अनि महाधिवेशन सकिन्छ, अनि जनताको बहुदलीय जनवादको भर मजदुर प्रयास भने यही हो होइन त?
किन हामीले नीति होइन, नीति पनि हामीले पास गरिसक्यौँ, विधि पनि हामीले पास गरिसकेका छौँ। अब यदि त्यो प्रस्ताव लाँदाखेरि हलले स्वीकृति गर्यो भने लोकतान्त्रिक विधि हुन्छ। अब लोकतान्त्रिक विधि भनेको दुईटा बाटो हो, एउटा भनेको चुनाव, एउटा भनेको सर्वसम्मत।
होइन, तपाईँको त ओलीको भन्दा पनि भयानक आयो क्या।
सर्वसम्मत निम्ति पहल गरिन्छ, भएन होइन,
अब बन्द सत्र हुन्छ, त्यहाँ पढिन्छ अनि सकियो होइन। अनि पुस 2 गते सग्लो एमाले रहन्छ, रहन्छ है।
सक्यो त नि। कार्यकर्ताले अनुमोदन गर्यो भने किन त रहन्छ रहन्छ।
हस्, यहाँलाई फेरि पनि शुभकामना, फेरि दोस्रो कार्यकाल पनि केन्द्रीय सदस्य जितेर आउनुहोस्।
एमाले कुनै आधी हुरी हुन्डरीले एमाले हो। ल धेरै धन्यवाद छ, होस्, धेरै धन्यवाद छ।
समय र संवादका लागि हार्दिक धन्यवाद।